खेलाडी र युद्धको सिपाही उस्तै उस्तै हो भन्छन् मान्छेले, होइन? किनभने पूर्ण तयारीका साथ मैदानमा उत्रिनुपर्छ।
रेकर्ड भनेको तोड्नलाई हो भन्छ, मलाई थाहा छैन तोड्नलाई हो कि राखिराख्नलाई हो।
हाम्रो ट्रेनिङको प्याटर्न नमिलेर हो कि अथवा हाम्रो गभर्मेन्ट सेक्टरले त्यो सपोर्ट नगरेर हो कि?
मेरो कोच कहिलेकाहीँ इरिटेट हुनुहुन्छ, कस्तो देशको खेलाडीलाई रन गराएपछि यो पनि ठेगान छैन, अन the way आएको छ, त्यो पनि गरेको छ, त्यो पनि गरेको छ, प्लानमा भएन भन्ने छ। यति दुःखमै डुबिराख्ने हो भने त हामी साँच्चै नै म त बाँच्दिनँ थिएँ होला, मलाई चाहिँ त्यस्तो लाग्छ, होइन?
अनि नेपालमा कस्तो ट्रेन्ड छ अहिले यो भनौँ न, अघि तपाईँले भने देखासेखी?
गर्नै पर्ने छ भने त कन्सल्ट गरेर सप्लिमेन्ट त खानै पर्छ, त्यो त त्यसमा त अरू अप्सन छैन, होइन? हामी पनि बिरामी छैन भने, मलाई ज्वरै आएको छैन भने मैले प्यारासिटामोल किन खाने?
मेडिकल्ली सप्लिमेन्ट त लिनै पर्यो अब।
फिल्म हेर्न भन्दा नि कुन फिल्म हेर्ने भनेर त्यो रिभ्यू र के के सर्च गर्दा गर्दै 3-4 घन्टा बित्छ, अन्त कहीँ।
मिली सेकेन्डको महत्त्व कुनै धावकले भन्दा बढी सायदै कसैले बुझ्दछ। आज हामी त्यही मिली सेकेन्डसँग जिन्दगीको गति मिलाएर इतिहास रच्न सफल एक असाधारण धावकसँग छौँ। नेपालको एथलेटिक्सलाई नयाँ उचाइमा पुर्याउँदै, बारम्बार राष्ट्रिय कीर्तिमान तोड्दै र फेरि आफैले नै बनाउँदै दौडका ट्र्याकहरूमा मात्रै होइन, जीवनका पाइलाहरूमा पनि जितसम्म पुग्न सकिने प्रमाण प्रस्तुत गर्ने गोल्डन गर्ल अर्थात् सन्तोषी श्रेष्ठ हो। उनै गोल्डन गर्ल सन्तोषी श्रेष्ठसँग हामीले आज स्पोर्टी आर्ट पोडकास्टको एथलेटिक्स यात्राको जमर्को गरेका छौँ। सन्तोषीजी, तपाईँको जिन्दगी कतिको दौडधुपमै चल्दैछ अहिले?
कतिकोलाई दौडधुप भन्छ भन्ने चाहिँ मलाई थाहा छैन। कहिलेकाहीँ चाहिँ अलिक बढी नै दौडधुप भयो कि जस्तो लाग्छ। मिडियम, त्यस्तो धेरै रसमा त चलेको छैन।
हो?
हजुर।
जस्तै अब एउटा खेलाडीको लागि अनुशासन र अभ्यास एउटा श्वास प्रश्वास जत्तिकै चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छन् नि, होइन? तपाईँको यो डेली प्र्याक्टिसको ट्रेनिङ सेसन हुन्छ नि, त्यो कस्तो छ अहिले आज?
अब जसरी चल्ने पर्ने हो त्यसरी नै चलाउन कोसिस गरिरहेको हुन्छ। जस्तै अनुशासनले चाहिँ प्र्याक्टिसलाई अझै निखार्छ। अनि अनुशासन र प्र्याक्टिस राम्रो भएपछि चाहिँ लाइफमा अलिक फ्री हुन्छ भन्ने भन्छ नि हाम्रो सबैजनाले। स्पोर्ट्समा चाहिँ "Disciplined one will be free in life" भन्छ नि त। सो स्पोर्ट्समा त अझै लागु हुन्छ। त्यही कुरालाई याद गरेर नै मैले ट्रेनिङ गर्ने हो। र कति कुराहरूमा चुकी पनि रहेको हुन्छ, कति कुरा थाहा हुँदैन, कति कुरा थाहा भएर इम्प्लिमेन्ट गर्न सक्दैन। मेरो चाहिँ अभ्यास अहिले चाहिँ, अहिले रिसेन्ट, अहिले करेन्ट कुरा गर्नुपर्दा चाहिँ म भर्खरै म्याराथन रन गरेर आएको भएर रिकभरी फेजमै छु, तर ट्रेनिङहरू भइरहेछ, हाई इन्टेन्सको भएको छैन। नेक्स्ट विकबाट चाहिँ सुरु हुन्छ हाई इन्टेन्समा।
रिकभरी फेजमा हुनुहुन्छ।
हजुर, हजुर।
तपाईँ एउटा पब्लिक हेल्थको स्टुडेन्ट पनि हो, होइन? र यो एलिट एथलिट प्लस चाहिँ तपाईँको अब एकाडेमिक पनि पब्लिक हेल्थको स्टुडेन्ट भएको नाताले यो खानेकुराको तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ?
अब तालमेल कसरी मिलाउने, आफूसँग जे छ त्यसलाई बढी ध्यान दिन्छ र जे चाहिन्छ। अब घरमा त सबै अब पब्लिक हेल्थ र न्युट्रिसनको स्टुडेन्ट भएपछि खानाको, खानाभन्दा पनि, खानाको परिकारभन्दा पनि त्योबाट पाउने न्युट्रिएन्ट्समा चाहिँ मैले ध्यान दिन्छु, होइन? अब कार्बोहाइड्रेट चाहिन्छ भने घरमा भात छ भने, चामलको भात छ भने मलाई अब रोटी नै चाहिन्छ भनेर म त्यसरी सोच्दिनँ। अब भाइटामिन्स मिनरल्सको लागि फलफुल तरकारीहरू यही नै चाहिन्छ भनेर मैले सोच्दैन। त्यो हिसाबले चाहिँ न्युट्रिएन्ट्सको हिसाबमा चाहिँ खानाभन्दा पनि खाना मिलाउने भन्दा यो यति मात्रामा भए चाहिँ पुग्छ है भनेर जस्ट टेन्टेटिभ मनमा नै क्यालकुलेट गरिरहेको हुन्छ। तर जति मात्रामा क्यालोरी र त्यो इन्टेक गर्नुपर्ने हो, त्यो नपुगेको थाहा हुँदो रहेछ आफू त्यसको स्टुडेन्ट भएपछि चाहिँ। त्यसले गर्दा चाहिँ अलिक डिस्टर्ब पो भयो कि जस्तो पनि हुन्छ। मैले तालमेल मिलाउने भनेको चाहिँ बाहिरको, मैले जहिले पनि भन्छु, खान नहुने कुरा चाहिँ अभोइड नै गर्ने हो, 100% नै अभोइड गर्ने, अझ मेन ट्रेनिङ सेसन चलिरहेको बेलामा, रेसहरू आएको बेलामा। अनि अर्को कुरा भनेको आफ्नो घरमा जे छ त्यसलाई नै हेल्दी वेले कसरी खाने, होइन, त्यसरी नै मैले मिलाउँछु। त्यो अरूले देख्दाखेरि पब्लिक हेल्थको न्युट्रिसनको पनि स्टुडेन्ट, एथलेट पनि, त्यो पनि इलिटमा अलि धेरै तरिकाले मिलाउँछ होला भन्ने लाग्दो। त्यस्तो हाइफाई तरिकाले होइन, जुन कुरा चाहिँ मलाई सुट हुन्छ त्यो अनुसार म मिलाउँछु।
भनेपछि तपाईँ कुनै एउटा स्पेसिफिक भनौँ न अब गेमको लागि तयारी गर्दाखेरि मात्रै डाइट प्लानमा छैन स्ट्रिक्टली जानुहुन्छ कि अथवा नर्मल्ली पनि एउटै डाइटले फलो गर्नुहुन्छ, त्यस्तो के हुन्छ?
मेरो चाहिँ डाइट प्लान भनेर त्यो न्युट्रिसनिस्टहरू राखेर राख्नुपर्छ भन्ने छ, तर त्यसरी चाहिँ म जाँदिनँ। मैले भने नि, खाना नहुने कुरालाई चाहिँ पहिला सुरु अभोइड गरेपछि खाना हुने कुराहरूलाई राखेर कुन चाहिँ खाने भन्ने हो। अनि रेसहरू आइरहँदा चाहिँ डाइट प्लान भन्दा पनि त्यो त प्लान त सधैँ भइरहेछ, अनि यो चाहिन्छ भनेर हेल्दी वेमा नै फलो गरिरहेको हुन्छ। अनि हाम्रो चाहिँ अब रेस अनुसार म्याराथन आइरहेछ भने कार्ब लोडको कुराहरू नजिकै आउँदा डाइट प्लान भन्दा पनि यो कुरा चाहिँ बढी फोकस हुनुपर्छ स्पेसिफिकली भनेर। अनि रेसपछि कम्पिटिसनपछि प्रोटिन बेस खानेकुराहरू, अनि मलाई केही कुराहरू दुख्यो भने अँ यो भयो कि, डिजिनेस भयो भने अँ यो भयो कि भनेर आफूले अनुमान लाउने कुरा त छँदैछ। अब अति नै धेरै सिरियस कन्डिसनहरू आयो भने त चेकअपहरू गरेर त्यही अनुसार के चाहिँ न्युट्रिसन पुगेन भन्ने थाहा हुन्छ। अदरवाइज आफूमा आएको सिम्टम्सको आधारमा चाहिँ अलिकति स्पेसिफाई गरेर चाहिँ गरिन्छ। मैले चाहिँ त्यस्तो सोलिड डाइट प्लान चाहिँ गर्दैन।
है। जस्तै अब एलिट एथलिटको लागि त बाहिरतिर इन्टरनेसनल एरिनामा हेर्ने हो भने कतिको आफ्नै एउटा चाहिँ नि न्युट्रिसनको लागि या फिजियोथेरापिस्ट भयो, न्युट्रिसनिस्ट भयो, सबको चाहिँ एउटा एउटा भनौँ न त्यो कोच भनौँ अथवा त्यसलाई इन्स्ट्रक्टर भनौँ होइन, हुन्छ नि सबको एउटा एउटा सेक्टरको। त्यस्तै नेपालमा, नेपालको कन्टेस्टमा अब तपाईँ आफै पनि अब यो भनौँ न यो उचाइसम्म आइपुग्दाखेरि अब एउटा त तपाईँ आफै पनि न्युट्रिसनसँग चाहिँ नजिक हुनुहुन्छ अथवा जानेको हुनुहुन्छ, तैपनि कोही न्युट्रिसनिस्टको सल्लाहलाई फलो गर्नुहुन्छ?
नेपालमा त मेरो छैन। कहिलेकाहीँ म्यामहरू डाइटिसियन हुन्छ नि, हस्पिटलमा काम गर्ने म्यामहरूलाई सोद्धा जस्ट जेनरल टक गर्ने मात्र हो, त्यस्तो फलो गर्ने डाइट उ गर्ने मेरो चाहिँ त्यस्तो छैन। अनि मैले नि पब्लिक हेल्थमा त इन जेनरल न्युट्रिसनको कुराहरू जुनमा पनि पढिहाल्छ। अनि मैले पढेको फेरि पोस्ट ग्रेजुएट चाहिँ क्लिनिकल बेस्ड न्युट्रिसन भएर स्पोर्ट्समा त्यति धेरै जस्ट टर्मिनोलोजीहरू बुझ्ने र त्यही ब्रेन स्टर्मिङ जस्तो मात्रै। अब क्लिनिकलमा त डिजिज बेसमा हुन्छ, यो खानुहुन्न त्यो खानुहुन्न यस्तो मात्र पढ्यो। त्यो हिसाबले नेपालमा मैले जस्ट सजेसनहरू चाहिँ लिन्छ इन जेनरल, तर त्यस्तै स्पेसिफाई मेरो डाइटिसियन त्यस्तो चाहिँ छैन। प्लानै फलो गर्नको लागि चाहिँ मैले कसै पनि गर्दैन।
यो कम्पिटिसन फेजमा त प्रपर न्युट्रिसन त फलो गर्नु होला नि त, डायटको प्लानहरू होइन, जस्तै डेली क्यालोरी इन्टेकका कुराहरू आउँछन्, त्यो त एउटा त्यसले गर्दाखेरि पर्फर्मेन्समा एउटा फरक त पक्कै ल्याउँछ नि होइन, त्यो त सत्य हो नि।
त्यो त सत्य हो।
त्यसमा चाहिँ कसरी मिलाउनुहुन्छ? जस्तै तपाईँले अघि नै पनि भन्नुभयो नि, कार्ब्स, प्रोटिन, अब फ्याट्सको लिएर भाइटामिन मिनरल्सको कुराहरू आए, त्यो एकदमै हार्डकोरमा गएर नापी नापी हुन्छ नि मान्छेलाई, त्यो अझ वेइङ गरेरै त्यस्तो पनि खाने चलन छ। त्यस्तो चाहिँ अब तपाईँ त्यसरी फलो गर्नुहुन्छ कि अथवा ऱ्यान्डमली तालमेल भनौँ न त्यो रफमा यो चाहिँ यहाँबाट प्रोटिन लिने, यहाँबाट क्यालोरी के अरे त्यो तपाईँको चाहिँ फ्याट लिने, डाइट्री फाइबर यताबाट आउँछ भन्ने किसिमले हुन्छ कि अथवा त्यसलाई हार्डकोर हिसाबले जानुहुन्छ त्यस्तो?
त्यो हार्डकोर हिसाबले।
कम्पिटिसन फेजको कुराहरू हो।
कम्पिटिसन फेजमा पनि डाइटको कुरा त सधैँ पनि कम्पिटिसन फेजभन्दा अरू बेला पनि उत्तिकै कन्सर्न गर्नुपर्छ जस्तो लाग्छ। तर कम्पिटिसन फेज आउँदा चाहिँ कुन कुरा चाहिँ बढी खाने कुन चाहिँ नखाने भन्ने कुरा हुन्छ हाम्रोमा चाहिँ लङ डिस्टेन्समा त हार्डकोर नै फलो गर्ने चाहिँ हामीले गर्दैन। अनि वेइङ गरेर यति क्यालोरी यतिमा यो चाहिँ भाइटामिन्स मिनरल्सहरू सबै यो यति भनेर चाहिँ हाम्रो गेमलाई चाहिँ अझ हाम्रो रेसलाई हामी जुन फिल्डमा छौँ नि, जुन स्पोर्ट्सको इभेन्टमा, त्यसमा अझै हुँदैन। अझ वेट क्याटेगोरीकोमा चाहिँ त्यसरी गर्नुहुन्छ होला होइन, गर्नु पनि जरुरी छ। हाम्रोमा चाहिँ वेइङ गरेर यति नै क्यालोरी त्यो स्पेसिफाई यही नै हुनुपर्छ भन्ने छैन होइन, यसमा यही नै भन्ने छैन भने नि ऱ्यान्डमली यो कुरा चाहिँ फोकस गर्नुपर्छ है भनेर।
है।
अनि बिस्तारै त्यो सेल्फ नलेज पनि हुन्छ नि, सेल्फ कन्सियस त्यो अटोमेटिक भइरहेको हुन्छ हाम्रो चाहिँ। अनि कसैले यति नै खाऊ ल, एक कचौरा भात मात्रै खाऊ, त्यस्तो हुँदैन। अनि अझ मैले भन्ने त म न्युट्रिसनिस्ट भए पनि अब जुन फिल्डमा भए पनि म चाहिँ के भन्छु, इन्डिभिजुअल्स पनि म्याटर गर्छ। कोही कोही खेलाडीहरू यही इभेन्ट कुद्ने मैले खाने र अरूले खानेको खानाको आइटम होइन, उनीहरूले गर्ने इन्टेक गर्ने त्यो क्वान्टिटी पनि फरक हुन्छ।
त्यो त फरक हुन्छ।
कसरी, कुन इन्भाइरोमेन्टमा कसरी हुर्कियो, होइन, उसको बडीको स्ट्रक्चर के छ, मेटाबोलिजमको के छ, उहाँहरूको मेटाबोलिजमको स्ट्रेन्थ सिस्टम्सहरू, उहाँहरूको डाइजेसन सिस्टम के छ, अरू अरू डिफेक्टहरू के छ छैन, कहिले कोहीले चाहिँ हाई इन्टेन्समा गर्दा पनि त्यो लो पनि भइरहेको हुन्छ, उहाँको पावर इनर्जीको कुराहरू छ, होइन, त्यो कुराहरूले चाहिँ फरक पार्छ।
सिस्टम।
सो हामीले एउटा साइन्समा अथवा कतै पढेकोमा यति क्यालोरी, 2000 क्यालोरी चाहियो भनेर भन्दा 2500 चाहिन्छ कोहीलाई, वयस्कलाई 2100 क्यालोरी चाहियो भन्दा सबैलाई त्यो लागु नहुन पनि सक्छ। तर इन जेनरल साइन्सको हिसाबमा यति इन्टेन्समा काम गर्नेलाई, यो जब गर्नेलाई, यो गर्नेलाई यति चाहिँ हुनुपर्छ, होइन। अब महिलाहरू पनि प्रेग्नेन्टलाई यति हुनुपर्छ, नर्मल फिमेललाई यति छ।
भन्ने छ।
तर कहिलेकाहीँ क्यालोरी चाहिँ ऱ्यान्डमली हुन्छ नि, त्यो अनलाइनली चाहिँ क्यालकुलेट गर्छु, तर स्पेसिफिक म त्यसरी वेइङ गरेर चाहिँ गर्दिनँ, गर्नु पनि हुन्न जस्तो फिल भयो। माइन्डलाई अलिकति त्यति धेरै बाउन्ड्री र स्ट्रेसमा पनि राख्नुहुन्न भन्ने मैले पनि फिल गरेँ।
तर इन जेनरल रिसर्चले चाहिँ के भन्छ भने अब फिमेलको लागि, एउटा एलिट एथलिटको लागि 2200देखि लिएर 3500 एकदमै एक्टिभ इन्टेन्स ट्रेनिङ गर्नेहरूलाई चाहिन्छ भन्ने छ नि त।
चाहिन्छ नै।
अब त्यो फेरि मिलाउनै पऱ्यो त्यो प्रपोर्सन चाहिँ, होइन। त्यो अब विदेशीहरूले चाहिँ एकदमै फलो गरेको गरेको पाइन्छ, तर नेपालीहरू पनि अहिले त अब सबै कन्सियस नै छन्, होइन। तर यो अहिले स्पोर्ट्स न्युट्रिसनकै कुरा गरिरहँदाखेरि हाम्रोमा अलिकति यो पर्फर्मेन्स सप्लिमेन्टको कुरा नि कति चाहिँ मिथ छ क्या, कसैलाई मन पराउँदैन, कसैले मन पराउँछ। अब तपाईँले चाहिँ यो पर्फर्मेन्स सप्लिमेन्ट्रीहरू कतिको लिनुहुन्छ अथवा त्यो पर्फर्मेन्सको बेलामा के छ त्यस्तो?
मेरो चाहिँ पर्फर्मेन्स सप्लिमेन्ट भनेर त्यस्तो चाहिँ छैन। नर्मल सप्लिमेन्टकै कुरा गर्नुपर्दा पनि गर्नुपर्छ, लिनुपर्छ। You are not a normal human being, you are a athletes. मलाई अहिले दिएको सजेसन, जब म बाहिर गएँ नि, सबैजना मैले सप्लिमेन्ट नलिँदाखेरि छक्क पर्नुहुन्छ, होइन। सप्लिमेन्ट होइन, मेरो इनर्जी फुडबाट आउने इनर्जी इन्टेक नै कम भइरहेको छ भनेर, त्यही भएर इन्जुरीहरू आएको भन्ने कुराहरू थाहा भयो। अनि मेरो आफ्नो इन्डिभिजुअल केसमा चाहिँ मलाई थाहा छैन मैले यो मेसेज दिनुहुन्छ हुँदैन, होइन, इन्डिभिजुअल म्याटर्स पनि भन्छ। कुनै डिफिसियन्सी नभइकन why I have to take supplement भन्ने कन्सेप्ट चाहिँ मैले न्युट्रिसन पढेर थाहा पाएँ, होइन। मैले भने नि, डिजिज बेसमा मैले पढिसकेपछि मैले पढेको, मेरो टिचरहरूले सिकाएको कुराले पनि एउटा मलाई बाउन्ड गर्यो। अर्को कुरा मेरो आर्थिक स्थितिले पनि त्यो सप्लिमेन्टहरू एफोर्ड गर्न सकेन। अर्को कुरा मसँग मिथ पनि होला, सप्लिमेन्ट्सले चाहिँ केही न केही साइड इफेक्ट गर्छ, किनभने त्यो एक्स्ट्रा कुराबाट लियो नि त। जब एक्स्ट्रा कुराबाट लिएपछि मेरो बडीले एक्स्ट्रा इफोर्ट लाउनुपर्छ, सो त्यो एक्स्ट्रा इफोर्टले एक्स्ट्रा इफेक्ट पार्ने हो कि भन्ने एउटा मेरो माइन्डलाई, it's not the fact, it's not the myth, होइन, तर मैले सोचेको मेरो पर्सेप्सन मात्र हो। अनि त्यो हिसाबले पनि मैले सप्लिमेन्टहरू युज गरिनँ। र अर्को कुरा, मेन कुरा चाहिँ यो पनि मिथ पनि हुनसक्छ, फ्याक्ट पनि हुनसक्छ, दुवै कुराहरू लागु भएको छ। डोपिङको कुरा आउँछ, जे पाए त्यही कम्पनीको सप्लिमेन्ट जुन पाए त्यही मैले खाएँ भने हु नोज, होइन, त्योबाट केही डिफेक्ट भइदिएला अथवा केही रियाक्सन होला, अथवा त्यो चाहिँ ट्रस्टवर्थी ब्रान्ड भएन भने, म्यानुफ्याक्चरमा केही प्रब्लम आयो भने, त्यो भइदियो भने त होइन, के गर्ने, त्यसको जिम्मा कसले लिने? मलाई त्यो एउटा डर पनि। अर्को कुरा एकदमै महँगो, होइन, सप्लिमेन्ट किन्ने पैसाले त मजाले खाना पनि भयो, फ्रेस पनि भयो, केही पनि डर भयो। त्यो हिसाबले चाहिँ मैले अहिले सप्लिमेन्टहरू कुनै नलिएको हो। 4-5 इयर्स अगाडि गुरुले यो मल्टिभाइटामिन यो खानु त्यो खानु भन्नुहुन्थ्यो, प्रोटिन पाउडरहरू। तर पछि आएर प्रोटिन पाउडर पनि मलाई सुट हुन्न जस्तो फिल भयो, किनकि त्यो किडनीले फिल्टर गर्ने पानीको कुराहरू, होइन, त्यो सबैले गर्दा चाहिँ इन्जुरी आएको यो हो कि क्या भन्ने मलाई भ्रम पनि भयो। सो भ्रमै भयो भने मेरो दिमागले सत्य ठानेपछि त्यो फ्याक्ट नै हुँदो रहेछ भन्ने पनि भयो। त्यो बिस्तारै सबै कुराहरू भयो। अहिले चाहिँ अब मेरो मेन्सुरेट पिरियडमा पनि मैले कहिले पनि ट्रेनिङ रोक्दैन। अनि कहिलेकाहीँ चाहिँ कोचले अथवा मेरो साथीहरू जो मेरो मेडिकल फिल्डमा हुनुहुन्छ, उहाँले तिमीलाई आइरन कम भयो भन्नुहुन्छ। समटाइम्स मलाई पनि फिल हुन्छ अलिकति, मैले पनि चेक गर्छु आफैले, ब्लडै त होइन, मैले आफूलाई हेरेर, मेरो नङहरू आँखा हेरेर आफ्नो फिलिङमा आइरन कम भएछ भनेर that times म फार्मेसीमा गएर त्यहाँ सोध्छु, मैले लिनुहुन्छ, अनि त्यो अनुसार चाहिँ आइरन भाइटामिन सीहरू चाहिँ लिएर हुन्छु। त्यसको अलावा त्यो पनि रेयरली मलाई अलिक गाह्रो भयो भने, हाई इन्टेन्समा ट्रेनिङ गरिरहेको छ, ब्लिडिङ बढी भयो भने हो। अदरवाइज मैले अहिले सप्लिमेन्ट लिइरहेको छैन। तर मैले सोचिरहेको छु अब त एज पनि माथि गयो र मेरो सबैजनाले, मेरो उता ग्लोबल स्पोर्ट्सले पनि you have to take now भनेछ। अब मैले यहाँको लिनु भएन, फेरि यहाँको ब्रान्ड ट्रस्टवर्थी हुन, त्यो सबै मिल्यो भने चाहिँ एकचोटि चाहिँ म कन्सल्ट गर्छु भन्ने छ। अहिलेसम्म चाहिँ मैले लिइरहेको छैन।
भनेपछि तपाईँको धारणा सप्लिमेन्ट्रीप्रति एकदमै नेगेटिभ पनि छैन, नेगेटिभ होइन।
होइन, अर्को कुरा के भने
निड बेसमा हुनुपर्छ भन्ने
हुनुपर्छ र सप्लिमेन्ट भन्ने बित्तिकै
एसेन्सियल नै हो चाहिँ होइन।
होइन नि त, नामै सप्लिमेन्ट।
सप्लिमेन्ट हो, नपुगेको खण्डमा।
पुगेको खण्डमा।
खण्डमा एडिसनल फुड न हो।
हो, अनि फेरि एउटा फेन्सी भइरहेछ वर्ल्डमा पनि, नेपालमा पनि। कसैले एउटा केही खायो, इनर्जी ड्रिङ्क अथवा सप्लिमेन्ट, त्यही खाएर बलियो भयो भन्ने, अथवा देख्दैमा फेन्सी। नर्मल फिटनेसको लागि गर्ने रनरहरू अथवा स्पोर्ट्स कुनै पनि इन्भल्भ हुने हो भने त्यो विज्ञापनहरू देख्छ नि, ड्रिङ्क गरेको पुरा अनि सप्लिमेन्ट खाएको, त्यो देखेर पनि त्यो चाहिँ गर्नुहुन्न भन्छु। किनभने अब नेपालमा स्पोर्ट्समा लाग्न एकदम गाह्रो छ, होइन? अनि त्यसमा पनि खर्चहरू बढ्दै गएर आफू फेन्सीतिर गयो भने त झनै हुन्छ। त्योभन्दा आफ्नो घरमा भएको खानेकुराहरू, त्यो आफूले एफोर्ड गर्न सक्ने कुराहरूलाई चाहिँ हेल्दी वेमा आफ्नो मेटाबोलिजम
लो बजेटको डाइट प्लान गर्न सक्छ।
लो बजेटमा चाहिँ बढी फाइदा बेनिफिट हुने गरी चाहिँ जाने र त्यो गर्दा पनि भएन र साँच्चीकै डेफिसियन्सी देखायो र गर्नै पर्ने छ भने त कन्सल्ट गरेर सप्लिमेन्ट त खानै पर्छ। त्यो त त्यसमा त अरू अप्सन छैन, होइन? हामी पनि बिरामी छैन भने, मलाई ज्वरै आएको छैन भने मैले प्यारासिटामोल किन खाने?
मेडिकल्ली सप्लिमेन्ट त लिनै पऱ्यो अब सजेस्ट गरे अनुसार त।
मेडिकेसनको रूपमा चाहिँ हो, तर कहिलेकाहीँ स्पोर्ट्समा पनि डिफिसियन्सी छ के भनेर केही कुराहरूमा डिफेक्ट छ भने त लिनुपर्छ र कसैको डाइटिसियन छ भने उहाँले क्यालकुलेट गरेर लिनु भनेर सजेस्ट दिन्छ भने लिनुपर्छ भन्छु म चाहिँ।
अनि नेपालमा कस्तो ट्रेन्ड छ अहिले यो, भनौँ न, अघि तपाईँले भने देखासेखी मात्रै हो कि अथवा अब यो एथलेटिक्सको फिल्डमा नि स्पेसली अब यो स्प्रिन्टरहरू भयो, तपाईँ त अब लङ रेसमा हुनुहुन्छ के अरे, होइन? त्यो फिल्डमा म्याराथनमा एकदमै चाहिन्छ नै भन्ने छ कि त्यो कतिले अब लिन्छन्।
तर फुडबाट नि लिन नमिल्ने होइन। हजुरले भने नि, it's individual matters पनि भन्छु क्या। कतिले कति सप्लिमेन्ट खाइरहेको हुन्छ, के के गरेर हुन्छ, रिजल्ट त के हुन्छ? कसैले बिहान बेलुका ठिकै मिलाएर, होइन, खाइरहले उसको रिजल्ट बढी आइरहन्छ। इन्डिभिजुअल बेस गर्छ। अर्को कुरा चाहिन्छ नै हो, sports is not a normal things, चाहिन्छ नै। तर चाहिन्छ नै भनेर सधैँ सप्लिमेन्टबाटै परिपूर्ति गर्नु भन्ने चाहिँ म मान्दिनँ। अनि अर्को कुरा चाहिँ के छ भने हामीले हेर्ने भनेको हाम्रो डाइजेसन सिस्टम र मेटाबोलिजम सिस्टमलाई हेऱ्यो भने जति सप्लिमेन्टले नि त्यो एब्जर्ब गरेन भने के काम? त्यो पनि हामीले चाहिँ बढी चाहिँ त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो हो, अनि एक्सपर्टसँग कन्सल्ट नगरिकन त्यतिकै जे पायो त्यति भएन।
हुँदैन, तर नर्मलहरूलाई यो ठिक छ भनेर भाइटामिन सी हुन्छ नि, अब ठिक छ, भाइटामिन डीहरू कहिलेकाहीँ लिने, त्यस्तो हिसाबमा चाहिँ ठिकै हुन्छ। तर त्यसलाई ह्याबिटै बनाएर खानै पर्छ, त्यसले नै पर्फर्मेन्स उठाउने चाहिँ होइन।
अब तपाईँको यो लङ रनमा छ नि, फ्याट पर्सेन्टेज र बिएमआईमा कतिको कन्सियस हुनुहुन्छ तपाईँ? जस्तै अब एउटा कुनै भनौँ न, एउटा रेसमा पार्टिसिपेट गर्नु जो 5,000 10,000मा म पार्टिसिपेट गर्दैछु भनिसकेपछि अब साइन्टिफिकल्ली एउटा स्ट्यान्डर्ड छ नि त, यति हुनुपर्छ भन्ने किसिमको। अब त्यो चाहिँ त्यसमा कतिको विश्वास गर्नुहुन्छ?
त्यो मैले भन्नुहुन्छ हुँदैन, होइन? मेरो टु बी अनेस्ट भन्नुपर्दा म केही पनि कन्सियस हुँदिनँ। The fact मेरोमा हाइट थोरै भयो, तिम्रो हाइट धेरै भयो, तिमी दुब्ली भयो, पातलो भयो, वेट बढी भयो, त्यसमा हाम्रो केही रेस्ट्रिक्सन छैन। एजमा पनि रेस्ट्रिक्सन छैन। मैले पर्फर्म गर्यो गर्यो। टु बी अनेस्ट भन्नुपर्दा फेयर पर्फर्मेन्स गर्ने, स्ट्रङली आफूलाई त्यहाँ उभ्याउने हो। मेरो इभेन्टमा चाहिँ, होइन, मलाई थाहा छैन अरू कराते, ताइक्वान्डो, होइन, अरू फुटबल, अरू अरू विभिन्न स्पोर्ट्सहरूमा के गरी भन्नुहुन्छ, मलाई त्यति थाहा छैन। तर म आफ्नो इन्डिभिजुअल र मेरो स्पोर्ट्सको कुरा गर्नु पर्दाखेरि म मोटो भए अलिक गाह्रो हुन्छ कि नर्मल इन जेनरल उहाँहरूले भन्नुहुन्छ, मेरो साथीहरूले, दुब्लो भए अलिक विक भयो कि। तर म त्यो पनि भन्दिनँ। दुब्लो पातलो केमा होइन, मैले कस्तो ट्रेनिङ गरिरहेको छु, इन्जुरीको लेभल के छ, मलाई कस्तो फिल भइरहेछ, मैले कुन कुन पेसमा कुद्न सक्छु, स्पिड, इन्डुरेन्स, स्ट्यामिना कस्तो छ, त्यो आफूले फिल गर्ने कुरा र आफ्नो ट्रेनिङको रिजल्टले दिइरहेको हुन्छ। मेरो घडीमा देखाइरहेको हुन्छ, क्यालोरी यति सक्यो, तिमीलाई यति रिकभर चाहिन्छ। त्यो पनि म त्यति धेरै अझै ध्यान दिनँ, किन मेरो बडी र मेरो माइन्डले सोचेको जस्तो चाहिँ मेरो कोचले पनि सोच्न सक्दैन, मेरो घडीले पनि सक्दैन, कुनै पनि मोनिटरले सक्दैन। So how I am feeling भन्नेमा म फोकस गर्छु। सो कहिलेकाहीँ फिटनेस टेस्ट यो ऊ भनेर के के टेस्ट गराउन, एक्सर्साइजहरू गराउँदा म कहिलेकाहीँ अलिकति अक्वार्ड, अलिक कस्तो खाले हस्तिलो मान्छे जस्तो बनिदिन्छु, किनकि त्यो गर्नुपर्छ भन्दा मलाई त्यो जरुरै छैन।
त्यसले त झन् मेरो ट्रेनिङ र अरू कुराहरूलाई किल गरिरहेको छ। So why I have to do this भन्ने कुराहरू गर्छु होइन। सो इन्डिभिजुअल म्याटर्स हुन्छ भन्ने जस्तै मेरोमा चाहिँ म बिएमआई फ्याट गयो, म मोटी भएँ, म कहिले पनि त्यसमा कन्सियस हुँदैन। मैले के गरिरहेको छु र यसको इफेक्ट कस्तो आउँछ भन्ने कुरामा मात्रै हो। अनि कुनै पनि चेक हुँदैन। प्रेसरहरू त्यस्तो त भइहाल्छ। अनि प्रेसर लो भयो, मलाई केही डिफेक्ट भयो भने त मेरो बडीले आफै थाहा पाउँछ नि।
तर आफ्टर अल त्यसले फरक त पार्छ होला नि त।
एकदमै फरक पार्छ। त्यो सबै मिलाउन सक्यो, जति चाहिने त्यो सक्यो भने त एकदमै राम्रो।
राम्रै कुरा हो।
र हामी जस्तो खेलाडी, हाम्रो जस्तो देशमा र हाम्रो जस्तो प्लेटफर्म र सिचुएसनमा चाहिँ हामीले त्यसरी त्यो कन्सियस हुनुपर्छ। ओहो, मेरो त छैन, म मेरो त्यस्तो बिएमआई पनि चेक गरेको छैन, बिएमआई बिएमआर सबै हेरेर ओहो भन्न थाल्यो भने फेरि स्पोर्ट्समा बिएमआईले त्यति डिटरमाइन गर्दैन होइन।
गर्नुभयो। त्यो त हो।
नर्मल मान्छेलाई हो बिएमआईले डिटरमाइन गर्ने। म त अन्डरवेट अथवा मालनरिसमै पर्छु होला होइन, बिएमआईको हिसाबले हेर्दा त गर्दैन। त्यो कुरामा कन्सियस भयो भने चाहिँ हाम्रो माइन्ड र बडी स्ट्रङ हुन्न कि भनेर म चाहिँ मेरो सोललाई त प्रोटेक्ट गर्नु नै पर्छ होइन, तर माइन्डलाई पनि म स्ट्रङ बनाउनको लागि प्रोटेक्ट गर्छु।
मेन्टल्ली स्ट्रङ हुनु पऱ्यो पहिला त।
मसँग के छैन भन्दा पनि के छ भन्ने कुरामा फोकस हुने भएर चाहिँ मेडिकल स्पोर्ट्सको साइन्स अनुसार सबै त्यो सानो सानो कुराहरूलाई पिन पोइन्टेड म गर्दिनँ।
अब यो खेलाडी र युद्धको सिपाही उस्तै उस्तै हो भन्छन् मान्छेले होइन, किनभने पूर्ण तयारीका साथ मैदानमा उत्रिनुपर्छ भन्छन्। अब यो भनिरहँदाखेरि अब सधैँ त्यही तयारीमा जुटिरहँदाखेरि जीवनका अरू पाटाहरू कता कता छुटे जस्तो तपाईँलाई फिल हुँदैन?
ओहो, कस्तो गजबको क्वेसन। मलाई त्यही लागेको 2 महिना एकदमै डिस्पेरेटली होइन, मलाई लागेको होइन, पहिला त्यति लागेको थियो नि, 2 मन्थ्स जति भयो रिजल्ट पनि आएको छ, मैले सोचेको जस्तै सपनामा बाँचिरहेको छु। तर पनि तपाईँले जे सोध्नुभयो नि मैले त्यही सोचिरहेको थिएँ क्या, यो के दुःख लगाइदियो मलाई यसमा होइन।
खालि
दुःख गरेर मैले लाइफको अरू रस रङ सबै साइड लागेर यही दुःखमा नै खुसी खोजिरहेको छु कि लाइफको अरू खुसीलाई चाहिँ होल्ड गरिरहेको छु, कुनालाई साइड रहेको छु, कसैमा कम्प्रोमाइज, कुनैमा सेक्रिफाइस गरेर यसमा लागिरहेको छु। म किन लागिरहेको छु भन्ने क्वेसन एकदमै एकदमै कहिलेकाहीँ हुन्थ्यो।
कहिले काहीँ त्यस्तो आउँछ है।
अहिले चाहिँ 2 महिना भयो एकदमै एकदमै भएको भए त्यो सँगै फेरि आफ्नो कामप्रतिको एकदमै इमान्दारिता, माया, रेस्पेक्ट पनि उत्तिकै लाग्ने क्या। आफ्नो फ्यामिली मेम्बर कहिलेकाहीँ रिस उठ्छ नि, त्योभन्दा बढी माया लागिरहेको हुन्छ नि, सक्दैन नि हामी छोड्न। मलाई चाहिँ त्यस्तो भइरहेछ, मलाई चाहिँ लाग्छ भइरहेछ भने।
है। तपाईँको हालसालकै कुरा गरौँ, त्यो एउटा स्पेनको भ्यालेन्सियामा तपाईँको चाहिँ भर्खरै भएको म्याराथनमा त्यसको अनुभव के छ? तपाईँले आफ्नै रेकर्ड चाहिँ त्यहाँ पनि ब्रेक गर्नुभयो होइन, यसको अलिकति अनुभव कस्तो छ तपाईँ सुनाउनुहोस् अरे।
एकदमै आफूले के सोचेको थियो त्यो पुरा हुँदाको अनुभव त एकदमै हो। अझै मैले राम्रो गर्न सक्थेँ, अलिकति म चुकेँ, म अझै राम्रो गर्न सक्छु भन्ने कन्फिडेन्ट पनि आयो। राम्रो कुरा नराम्रो कुरा राम्रो गर्न सक्थेँ गरिनँ भन्ने भयो, तर धेरै नै राम्रो भएको हो। तर मलाई भने नि मान्छे, म पनि मान्छे भएरै होला, यो पाए हुन्थ्यो हुन्छ, तर त्यो पाएपछि चित्त बुझ्दैन, योभन्दा अर्को डिजायर बढ्दो रहेछ।
फेरि अर्को
मैले 2:40 ब्रेक गर्न इजिली सक्थेँ, किन गरिनँ? 23 सेकेन्ड एक्स्ट्रा भयो, त्यसमा मलाई अलिकति ऊ भइरहने छ होइन।
रिग्रेट चाहिँ भइरहेछ,
अझ म 38मै गर्थेँ, मेरो घडीले पनि अलिअलि झेल गऱ्यो होइन त्यहाँ।
त्यस्तो लाग्छ।
मैले चाहिँ जहिले पनि एकदम एकुरेट देखाउने, त्यहाँनिर मेरो बडी देखायो भएपछि मेरो घडीमा त पेस बढी देखायो, फास्ट मैले राम्रै कुदिरहेको छु। अनि म्याराथन चाहिँ कस्तो छ भने फिलिङमा पनि कुद्ने हो, तर फिल सजिलो भएको छ भनेर हुन्छ नि, एकैचोटि ओभर कन्फिडेन्ट भएर फास्ट गयो भने पछाडि एकदमै स्लो हुनेवाला छ कि रेस चाहिँ एकदमै जोरै हुनेवाला पनि छ भनेर बुझ्नुपर्छ। सो म्याराथनमा चाहिँ एनर्जी ब्यालेन्स गर्ने, क्यालकुलेट गरेर त्यही अनुसार आउटपुट निकाल्ने पनि सोच्नुपर्ने भएको भएर मलाई एकदमै फास्ट कुद्न मन थियो अझै, तर हाफ वेसम्म चाहिँ मलाई कन्ट्रोल गर्नु, 30-35 किलोमिटरसम्म नजानु, यो पेसमै जानु भन्नुभएको भएर मैले कन्ट्रोल गरेँ।
अभियसली त पऱ्यो नि।
तर पछि त कुनै कुरामा पर किलोमिटरमा 2 सेकेन्ड मात्र मैले कम गर्दा र ऊ गर्दा अलमोस्ट उस्तै उस्तै इफेक्ट आउन सक्छ नि, थाक्ने उही भयो नि, लास्टमा अलिक बढी हुन्छ, थाक्यो। त्यसको अनुभव चाहिँ एकदमै राम्रो। मैले जे टार्गेट गरेको थिएँ नि, मेरो ड्रिम थियो 2:40मा कुद्ने, त्यो पुरा भयो होइन। अनि अर्को कुरा भन्नुपर्दा मलाई नेपाल रन युकेले सपोर्ट गर्नुभयो, मलाई नै सपोर्ट गर्नु भनेर फिजियोथेरापिस्ट निडलिङ सबै अकुपङ्क्चरिस्ट, अकुपङ्क्चर पनि गर्नुहुने दाई युएसदेखि आउनुभयो।
ए, युएसबाट नै त्यो टिम तपाईँलाई सपोर्टको लागि?
टिम भन्दा नि उहाँ इन्डिभिजुअल नेपाल रनबाट गएको भएर मेरो बडीमा के के डिफेक्ट छ त खुट्टाहरूमा, उहाँले धेरै कुरा थाहा पाउनुभयो जुन अरूले पाएन। ग्लोबल स्पोर्ट्समा म आबद्ध भएर त्यहाँ ग्लोबल स्पोर्ट्सको पनि सबैजना अरू खेलाडी लिएर आउनुभएको थियो, त्यो त इन्टरनेसनल हो। अनि फिजियोथेरापिस्टलाई मैले भेट्ने मौका पाएँ आफ्टर 3 इयर्स होइन। मेरो फिजियोथेरापिस्ट हुनुहुन्छ तर नेदरल्यान्डमा हुनुहुन्छ। 3 वर्षपछि भेट्ने मौका पाएँ, म भिडियो मात्रै कुरा गर्थेँ। सो सबै कुराले मलाई चाहिँ एकदमै हुन्छ नि त्यो पहिलाको कुराहरूदेखि सबै डिफेक्टहरू सबै थाहा पाउने मौका नि पायो, मान्छे भेट्ने मौका नि पाएँ, सपोर्ट पनि पाएँ। सँगै मैले चाहिँ यो रेस चाहिँ यस्तो रहेछ, मैले अझै कुराहरू सिक्ने मौका पनि पाएँ। अनि फ्ल्याट कोर्स भएको भएर अझै अलिक पेस मेन्टेन पनि मेरो एकदमै राम्रो भयो। त्यही भएर अनुभव चाहिँ समग्रमा मेरो एकदमै राम्रो, म सधैँ नै सम्झिरहेको छु होला।
तपाईँ यो कीर्तिमानको कुरा छ नि, आफ्नै कतिवटा राष्ट्रिय कीर्तिमान छ तपाईँको? जस्तै कुनै 5000, 10,000 म्याराथनमा त्यस्तो रेकर्ड बनाउनु भएको छ?
मलाई चाहिँ रेकर्ड धेरैचोटि ब्रेक गर्यो, एउटैमा धेरै। मैले म्याराथन चारवटा खेलेँ लाइफमा, 2024बाट सुरु गरेको। त्यसमा चारवटामा एउटा ओलम्पिक खेलेँ भएँ होइन, त्यो बाहेक अरू सबैमा रेकर्ड ब्रेक गरेको छु। त्यो चाहिँ मेरो लागि राम्रो, तर पनि मलाई त्यति चित्त बुझिरहेको छैन अझै। मेरो चाहिँ 5000, 10,000, 10 किलोमिटर होइन, 10,000 भनेको ट्र्याक, रोड भनेको 10 किलोमिटर, हाफ म्याराथन, म्याराथनमा चाहिँ
10,000 मिटर र 10 किलोमिटर भन्नेलाई पनि छुट्टै छुट्टै फरक हुन्छ है। त्यो खास त बुझाइ त एउटै हो।
एउटै हो डिस्टेन्स, तर थाउजन्डमा गएपछि, मिटरमा गएपछि ट्र्याक, किलोमिटर त्यो सबै छ अफिसियल चाहिँ।
रोड,
अनअफिसियल त मैले 1 केएमदेखि सबै, अनि मैले म्याराथनमा कुदेको डिस्टेन्सबाट पनि 25 किलो 30 किलोको रेकर्ड अरूको आइरहेको हुन्छ नि विकिपिडियामा, त्यो चाहिँ मेरो छ भनौँ न। अब चाहिँ अपलोड हुने नहुने छुट्टै कुरा हो। सबै हुन्छ नि लङ डिस्टेन्सको चाहिँ सबै इभेन्टको केटीहरूकोमा चाहिँ, महिलाकोमा चाहिँ मेरो छ।
गजब रहेछ नि त। तपाईँ सम्झना छ पहिलो रेकर्ड चाहिँ कुन थियो र एकदमै फेरि सजिलो नभइकन गाह्रो भएर राखेको रेकर्ड?
पहिलो रेकर्ड चाहिँ सम्झिन खासै मन छैन। त्यसमा मैले त्यो कुदेको पनि त्यो विवाद पनि भएको थियो फर्स्ट टाइम पाएको रेकर्डमा होइन। त्यही रेकर्ड चाहिँ म त्यति टाइममा म एक दिन कुद्छु भन्ने थियो, त्यो मैले कुदेँ। जुन रेकर्ड चाहिँ 15 इयर्स पुरानो र 19 इयर्स पुरानो चाहिँ ट्र्याकमा मैले मौका पनि त्यति पाएको थिइनँ र पाउँदा पनि मैले युटिलाइज नगरिकन रेकर्ड गरेको थिएन, यसपालि गऱ्यो। पहिला त मैले त्यही ट्र्याकमा गरेको, तर त्यो एक्चुअल होइन, कोहीले हो कोहीले होइन, त्यो एकदमै विवाद भएको थियो। मैले चाहिँ होइन मान्थेँ, तर म त्यही टाइम ब्रेक गर्छु भनेको थियो। यो वर्ष त्यो पुरा भयो होइन। अनि त्यसपछि मेरो फर्स्ट टाइम अफिसियल ब्रेक भएको रेकर्ड भनेको हाफ म्याराथनमा हो, धेरैचोटि गरिसक्यो। त्यसपछि 10K, अनि पछि म्याराथन बल्ल, अनि फेरि 5000, 10,000, त्यस्तो 1 किलो, त्यसरी चाहिँ।
आफैले राखेको रेकर्ड पनि कहिलेकाहीँ आफैले ब्रेक गरिन्छ नि होइन? त्यो हुँदाखेरि त्यो पहिला नै टार्गेट राखिन्छ कि म यसलाई चाहिँ ब्रेक गर्छु, मेरो आफ्नो रेकर्ड त तोड्छु भन्ने तपाईँको त्यो टार्गेट हुन्छ कि अथवा गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो हुन जान्छ?
टार्गेट नै हुन्छ। मैले त रेकर्ड ब्रेक गर्न त धेरै कोसिस गरेँ, दसैँ वर्ष भयो होला होइन। मैले मेरो भन्दा पनि दिदीको होइन, दिदीहरूको सिनियरहरूको चाहिँ रेकर्ड ब्रेक गर्छु, आज गर्यो मिस हुन्छ होइन, अपर्च्युनिटी नेपालमा पाउँदैन, बल्ल बल्ल पाएकोमा पनि कस्तो स्ट्रेस, अनि कहिले काहीँ लाग्छ कस्तो कस्तो ठाउँमा आएछु म, कस्तो प्रोफेसन जुनमा फेल हुने मौका पनि छैन क्या, अवसरै पाउँदैन, अनि फेल हुने भन्ने त हुँदै हुँदैन, जसरी नै मेरो चाहिँ म यतिमा कुद्छु भनेर ट्रेनिङ अनुसार हुन्छ, म रेकर्डै गर्छु, म आफूलाई बेस्ट नै दिन्छु भन्ने हुन्छ,
नभएर होइन। त्यो एउटा गोल चाहिँ हुन्छ पहिल्यै सेट गरेर
स्पेसिफिक गेम खेल्दा। तर अब नेपालमा जित्नको लागि खेल्दा चाहिँ रेकर्ड टाइम मलाई केही मतलब हुँदैन, जित्छु मात्र भन्ने हुन्छ। रेस अनुसार फरक हुन्छ मेरो स्ट्राटेजी अनुसार, तर धेरै जसो चाहिँ म रेकर्डै गर्छु भनेर।
अब त्यही कुरालाई तपाईँले अपोजिट टाइमले लियौँ भने जस्तै आफूले बनाएको रेकर्ड कसैले तोडिदिँदाखेरि त्यो चाहिँ कस्तो, त्यो क्षण चाहिँ कस्तो फिल हुन्छ?
मैले चाहिँ मैले बनाएको रेकर्ड भर्खर बनाउँदैछु, मैले नै तोडिरहेको छु, म एकदमै खुसी छु। तर अब अरूले तोडेको मसँग अनुभव छैन। तर म के भन्छु भने रेकर्ड भनेको तोड्नलाई हो भन्छ, मलाई थाहा छैन तोड्नलाई हो कि राखिराख्नलाई हो, जेसुकै होस्, अब जसले राम्रो कोहीले राम्रो गरेर तोड्छ भने त्यो त मेरो लागि झन् राम्रो भयो नि त।
मैले देखाएको बाटो ऊ हिँडेर मभन्दा अगाडि पुग्छ भने त राम्रो। सो मभन्दा पहिला खेल्ने गुरुआमाहरू, दिदीहरूले योभन्दा फास्ट कुदिएको भए म यति कुदिरहेको हुन्न थिएँ। त्यो चाहिँ फ्याक्ट हो। म योभन्दा फास्ट कुद्थेँ। उहाँहरूकोलाई हेरेर, हेर्दै हेर्दै आउँदा म यहाँ आइपुगेँ नि त।
मोटिभेसनको पार्ट हो
अति नै फास्ट भइदिएको भए म अझै फास्ट हुन्थेँ। सो मेरो अहिलेको प्लान भनेको चाहिँ के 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 थियो होइन, इक्जाम्पल सेट गर्छु यो म। अब अरूले हेर्दा त कस्तो पागल गफ दिएको जस्तो हुन्छ, तर टु बी अनेस्ट म त्यो गर्छु नै भन्थेँ। त्यो पुरा भएर अब चाहिँ म चाहिँ नेक्स्ट जेनेरेसन अथवा मसँगैको साथीहरूलाई चाहिँ एउटा बेन्च मार्क क्रिएट गर्न चाहन्छु। त्यो हेरेर चाहिँ उहाँहरूले ब्रेक गर्दै जाओस् अनि नेपालको स्पोर्ट्स अथवा नेपालको लङ डिस्टेन्स एथलेटिक्स चाहिँ अझै माथि उठोस्। र सो म ओल्ड एजमा अथवा यङ एजमै, अहिलेकै एजमा हुँदा पनि कसैले त्यो गरिन्छ, त्यसमा मेरो पनि कन्ट्रिब्युसन छ भनेर अरूले नभने पनि मैले चाहिँ प्राउड फिल गर्छु। र त्यो भएर पनि मेरो रेकर्ड चाहिँ ब्रेक हुँदै जाओस्, अझ सकेसम्म मैले गरौँ पहिला धेरै फास्ट फास्ट, त्यसपछि अरूले गरोस्
त्यो भनेको त प्रोग्रेस हुनै हो नि त आफ्टर अल होइन स्पोर्ट्समा। भनेपछि तपाईँलाई खुसी नै लाग्छ त्यस्तो?
लाग्छ।
भनिन्छ नि, एउटा खेलाडीलाई सोध्नुहोस् मिली सेकेन्डको महत्त्व कति हुन्छ भन्ने त्यो एउटा भनाइ छ होइन। तपाईँको जिन्दगीमा ठ्याक्कै त्यस्तै भयो होइन यो 13औँ सागमा है।
एकदमै।
त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
त्यतिखेर त केही पनि होइन यो जस्तो फिल भयो, तर अहिले समय बित्दै गएपछि एकदमै एकदमै महत्त्वपूर्ण, प्रिसियस लाग्ने क्या। अनि हरेक अफिसहरूमा सन्तोषी टाइममा आउने भनेर पनि सरहरूले सुरुवात गर्नुभयो होइन, मिलिसके अलिकति पनि ढिला नहुने भनेर। तर टाइम त म्यानेज गर्ने हो, तर अलि म चाहिँ त्यति धेरै टक टक त्यो टाइममा अरू जस्तो हुन्छ नि अगाडि नै गएर पुग्ने त्यस्तो चाहिँ थिएन। अनि सबैले चाहिँ सन्तोषी टाइममा आउने भन्ने, अनि सन्तोषी टाइम भनेर एउटा नामै राख्नुभएको थियो तर म चाहिँ त्यस्तो म्यानेज त्यो रसमै हिँडिरहेको थिएँ होइन।
सन्तोषी टाइम।
त्यसले गर्दा चाहिँ मलाई अलिक प्रेसर पनि भयो क्या, उसलाई सोध्नु टाइमको महत्त्व भन्दा बुझेको त थिएँ, त्यो अनुसार मैले अरू कुराहरूमा चाहिँ लागु नगरिराख्दा चाहिँ त्यो मिली सेकेन्ड टाइम चाहिँ मलाई अलिअलि प्रेसर पनि भयो नर्मल लाइफमा चाहिँ। तर त्यसको महत्त्व त मेरो लागि त त्यति महत्त्व राख्छ भनेर मैले त्यो बेला सोचेको थिएन, जति अहिले बुझेँ नि मैले।
तर त्यो मेडल नै त्यो मेडल नै एथलेटिक्समा स्वर्ण चाहिँ भनौँ न तपाईँले भन्नुभयो पहिलो थियो होइन, त्यो त एकदम प्राउड मोमेन्ट
महत्त्व राखेको चाहिँ। केटाकेटीमा पहिलो भयो, झन् महिलामा त सबै एथलेटिक्स जुन कुनै इभेन्टको पहिला भयो।
त्यसले गर्दा त एउटा भनौँ न इतिहास नै रच्न तपाईँ सफल हुनुभयो नि। र अब यो 14औँ साग गेम पनि हुँदैछ होइन, अब त्यसमा कुनै इभेन्टमा तपाईँले पार्टिसिपेट गर्ने प्लान राख्नु भएको छ कि त्यस्तो के छ?
त्यो त 14औँ, 15औँ, 16औँ भइसक्नुपर्ने, म त अरू अरू नि गोल्ड ल्याउँछु के के भनेर सोचेँ
भनेको टाइममा होला नहोला, यो पाकिस्तानमा हुने के छ अहिले तपाईँलाई?
एसियन रिजन चाहिँ एकदमै पङ्क्चुअल भएन। मैले भने जस्तो मेरो पनि कुन कुराहरू पङ्क्चुअल छैन, मिली सेकेन्डमै भए पनि टाइमको महत्त्व। सो खेल्छु, मेडल ल्याउँछु भन्ने थियो, 6 वर्ष भयो, 3टा भइसक्नुपर्ने, मेरो त मेडल स्योर आउँथ्यो, यो बेला त पिकमा थिएँ, मलाई त्यस्तो फिल भयो।
6 वर्ष
तर अहिले बिस्तारै आफू पनि त आफू माथि गए पनि त्योभन्दा माथि त अरू गइसक्नु भयो नि त। हजुरले भने जस्तो साइन्स टेक्नोलोजी सबै स्पेसिफाईहरू पनि युज गरेर अथवा युटिलाइज गरेर अथवा आफैमा पनि नेचुरल ट्यालेन्ट भएर अरू साथीहरू त माथि गइरहेछ भनेपछि अब कहिले हुन्छ र त्यो कहिले हुन्छ, म रिटायर भइसकेपछि हुन्छ कि भन्ने एउटा डर पनि छ।
तर अब
तर अस्ति साउथ एसियन च्याम्पियनसिप आफ्टर 12, 13, 14, 15 वर्षपछि नै भयो होइन चौथो, त्यसमा मैले मेडल दुइटा र रेकर्ड गर्ने मौका पाएँ। सो मैले बुझेको चाहिँ अपर्च्युनिटी नै नभयो भने चाहिँ केही कुरा पनि गर्नु नसक्ने रहेछ। सो 14औँ भयो भने म खेल्छु, तर ट्र्याक खेल्छु कि म्याराथन खेल्छु चाहिँ अहिले मलाई थाहा छैन।
कुनै त्यो डेट पनि एक्ज्याक्ट त्यो अहिले छैन नि है?
छैन, यो पाकिस्तान र इन्डियाको कन्ट्रोभर्सी अरू अरू नमिलेर पनि धकेलिरहेछ।
अर्को फेरि एसियन गेम्स, त्यसमा के सोच्नु भएको छ अब यो 26मा हुन जो जुन हुने जापानको एसियन गेममा?
मिसन 2026मा छु त्यसैको लागि तयारी गरिरहेको छु।
2026मा।
लङ डिस्टेन्स भएपछि 10,000 म्याराथनको अलमोस्ट हामीले मोडिफाई गरेर लानु पनि सक्छ। कुरा सुन्नमा म ट्र्याक खेल्छु भनेर प्लान गरिरहेको थिएँ, 5,000 10,000। सुन्नमा आएको छ कि म्याराथनमा मात्रै नाम इन्ट्री, म्याराथन इभेन्ट मात्र भएको छ। Let's see त्यो बेला के हुन्छ। म चाहिँ इभेन्ट खेल्न तयार छु।
तपाईँको तपाईँको इन्ट्रेस्टले मात्रै पनि हुँदैन है?
म चाहिँ तयार छु त्यो बेलासम्म के हुन्छ। त्यही भएर मैले विश्वबाट मलाई राम्रो गरेको भएर अरू मेजर म्याराथनहरूमा पनि अफर आएको छ, नेपाल रन युकेले पनि भन्नुभएको छ, ग्लोबल स्पोर्ट्सले पनि भन्नुभएको छ र अर्गनाइजरले पनि भन्नुभएको छ। तर त्यसमा मैले कुन खेल्छु थाहा नभएकै कारण मैले अरू कुराहरूलाई चाहिँ होल्ड र रिजेक्ट गरेर बसिरहेको छु।
भाइ, थाहा नभए तपाईँ कसरी प्रिपेरेसन गर्ने त? पहिला त थाहा हुनु पऱ्यो नि, होइन? अब यो कम्पिटिसनमा मैले यो इभेन्ट गर्दैछु भनेर।
म्याराथनकै गरिरहेको छु, तर ट्र्याक इभेन्ट पनि पायो भने चाहिँ म त्यहाँ सिफ्ट इजिली हुन सक्छु र मसँग एक्सपिरियन्स पनि भयो। म्याराथनको ट्रेनिङ गरेर अस्ति ट्र्याक पनि रन गरेँ भनेपछि म रेडी छु सबैको लागि भन्ने त्यसरी त्यसरी बसिरहेको छु। तर त्योभन्दा बेटर चाहिँ स्पेसिफिक भएर रेडी हुनु चाहिँ बेटर हो, तर सिचुएसन ह्यान्डल गर्नु चाहिँ त्यही अनुसार रेडी भइरहेको छु।
अब तपाईँ त लास्ट ओलम्पिकको ओलम्पियन पनि हो, होइन? अब त्यो ओलम्पिक त फर्स्ट ओलम्पिक थियो तपाईँको। अब अरू अफिसियल नर्मल साउथ एसियन एसियनभन्दा कतिको फरक पाउनुभयो त्यसलाई, अथवा त्यहाँ चाहिँ अगाडि थाहा नभएको कुराहरू, नलेजको कुराहरू भयो, होइन, त्यो एक्सपिरियन्सको कुराहरूमा तपाईँलाई कतिको फाइदा भयो अथवा भनौँ न त्यसलाई अनुभव कस्तो रह्यो त्यो?
अब त्यो त सबैको ड्रिम नै हुन्छ। मेरो लागि नि एउटा सपना थियो, तर कस्तो सपना नि, यो सपना चाहिँ पुरा हुँदैन जिन्दगीमा। पुरा हुने चान्स 5% मात्रै छ, 95, 95%, 95% चाहिँ पुरा हुन्न जस्तो लाग्थ्यो। तर मिहिनेत गर्दै गएँ, सबै कुराहरू मिल्दै गयो, त्यही अनुसार मैले पर्फर्म पनि गरेँ। त्यही अनुसार इन्भाइरोमेन्ट गएपछि चाहिँ मैले सोचेको भन्दा पनि ठुलो रहेछ साँच्चै कि। मैले पुरै हुन्न भनेर सपना ठुलो बाना थिएँ नि, त्यसै मान्छेले "Once an Olympian, always an Olympian" भन्दैन रहेछ।
Olympian.
त्यसको सबै कुरा माहौल, होइन, त्यहाँ अब त्यो भाइब अनि रन ओलम्पियन भनेर खेलिरहँदा, होइन, खेलिसकेपछिको भाइब, अरूले गर्ने रेस्पोन्स, त्यो भिलेजमा बस्दाको अनुभव त मेरो लागि फरक। र अर्को कुरा, सबै यो नेपालबाट विदेशमा बस्नेहरूले पनि नेपालबाट चाहिँ को चाहिँ छ त रिप्रेजेन्ट, त्यहाँ त हुँदैन नि, हाम्रो त अझ कमै हुन्छ, होइन, को को छ त भनेर हरेक देशले चाहिँ, हरेक देशको नागरिकले चाहिँ कन्सर्न गर्यो, त्यो हुन्छ नि, हेरिरहेको हुँदो रहेछ। नेपालमा पनि अझ नेपाललाई चिन्नेहरूले नेपालबाट को छ, झन् हामी त थोरैजना, त्यो त हिस्ट्रीहरू सबैले ट्र्याक गरेर आएको हुँदो रहेछ। मेरो रेसमा पनि सबैले नामसहित सबै भनिरहँदा कसरी थाहा पायो यिनीहरूले जस्तो लाग्यो नि, ए सबैले ट्र्याक गरिराख्दो रहेछ। अनि एउटा प्रेसर पनि फिल हुँदो रहेछ। त्यो प्राउड मोमेन्टमा कन्ट्रीलाई चाहिँ केही दिने, प्राउडली रिप्रेजेन्ट गर्ने टाइम चाहिँ यो हो भन्ने त्यो साँच्चैको हामीले गीतहरूमा भनाइहरूमा सुन्छ नि, त्यो चाहिँ त्यहाँनिर फिल हुने रहेछ। अनि अरू कुरा भन्दा पनि सब ओलम्पियन, विश्वको खतरा खेलाडीहरूको माहौलमा, होइन, त्यो चाहिँ
त्यहाँ त सब टप लेभलको चाहिँ एथलिट मात्रै।
अनि म आफै गएको भएर अझ टेक्निकल कुराहरू सबै आफैले पनि मैले ह्यान्डल गरेँ। मैले जुन गर्नुहुन्न थियो, मतलब अरूले गर्नुपर्ने कुराहरू म आफैले म्यानेजमेन्टको पार्ट कहाँ जाने हो, होइन, इन्फर्मेसनको कुराहरू, टेक्निकल मिटिङ एटेन्ड गर्नेदेखि लिएर सबै कुराहरू।
किन तपाईँसँग टिम थिएन र त्यस्तो नेपालको?
टिम हुनुहुन्थ्यो, तर उहाँहरूलाई अलिकति आइडिया हुँदैन। अनि म चाहिँ वरिड क्या आफ्नो कुरामा। उहाँहरूले अब आइडिया छैन भनेपछि अब मलाई नै जिम्मेवारी दिनुभएपछि म त अलिकति फिक्स भयो नि त, ए हो भनेर। अनि त्यहाँ केही होला, ड्रेस चेक गर्ने, सबै कुराहरू मैले गरेँ। त्यो हिसाबमा पनि मैले धेरै सिक्ने मौका पाएँ। एउटा हिसाबले त खेलाडी आफूले गर्नुहुन्न थियो, तर मैले गरेर पनि सिकेँ। अलि स्ट्रेस पनि भयो। त्यो बेलामा ग्लोबल स्पोर्ट्सको खेलाडीहरू पनि त हुन्छ नि, होइन? म पनि छु, देश नेपालबाट रिप्रेजेन्ट म गर्ने छु भने नेदरल्यान्ड, इथियोपिया, केन्या, विश्वको सबै देशहरूको थियो भनेपछि त्यहाँ टिम, हाम्रो टिमको पनि आउनुभएको थियो। सो उहाँहरूले पनि इन्डाइरेक्ट हेल्प गर्नुभयो। अनि कसरी गर्दो रहेछ त आफ्नो देशले अनि आफ्नो क्लबले, आफू जोडिएको एजेन्टले, समग्र आइओसीले नै कसरी त्यो म्यानेजहरू गर्दो रहेछ भन्ने पनि देख्न पाएँ। अनि खासमा ओलम्पिक चाहिँ अब आफूले मेडल नल्याएको भन्दा पनि त्यहाँ
पार्टिसिपेसन नै ठुलो कुरा हो भन्ने पनि भयो।
मलाई त मेडल पाए त के हुन्छ भन्ने हुन्छ नि सबैलाई। त्यतिखेर चाहिँ चित्त बुझाइन्छ कुनै कुरामा, त्यतिखेर चित्त बुझाउने फिल आएको होइन कि त्यहाँ माहौलै देखेर हजारौँ खेलाडीहरू छ नि, सबैले मेडल आएको छ नि। र मेडल जित्नु, रेकर्ड ब्रेक गर्नु मात्रै होइन ओलम्पिक चाहिँ, योभन्दा पनि ठुलो विशाल रहेछ भन्ने कुरा चाहिँ बुझेर आएँ, बुझेँ।
तर अर्को पाटो दुःखको कुरो नि, तपाईँले पार्टिसिपेट गर्नुभयो, तपाईँको टाइमिङ र त्यो नेदरल्यान्डको गोल्ड मेडलिस्ट उहाँको चाहिँ टाइमिङमा डिफ्रेन्स हेर्ने हो भने झन्डै आधी घन्टा 33 मिनट त्यस्तो के कति मिनट फरक, होइन? त्यो फरक हुनमा हामी किन यति पछाडि छौँ? त्यस्तो तपाईँलाई त्यो स्ट्रोक गरेन, किन हामी पछाडि छौँ? अथवा हाम्रो ट्रेनिङको प्याटर्न नमिलेर हो कि अथवा हाम्रो गभर्मेन्ट सेक्टरले त्यो सपोर्ट नगरेर हो कि, त्यो के के कारण हुनसक्छ जस्तो तपाईँलाई रियलाइज भयो त्यो?
त्यतिखेर मलाई केही रियलाइज भएन, हामी किन पछाडि छौँ भन्ने थट नै आएन, किनकि मलाई अलरेडी थाहा छ हामी पछाडि छौँ, होइन? अर्को कुरा के भने त्यति पछाडि पनि रहेनछ भन्ने फिल भयो। मैले मेरो पावरभन्दा कम, किनभने त्यो रुटै त्यस्तो थियो। मेरो म्यानेजरलेदेखि लिएर सबैले मलाई एकदमै अवेर गर्नुभएको थियो, तिमी 3 आवर्समा कुद्नु, नेसनल रेकर्ड नसोच्नु, म 2:40मा कुद्ने हो। म एकदमै जिद्दी गरिरहेको थिएँ, म 2:40मा कुद्ने हो, मैले मेरो देशलाई 2:40मा कुद्छु भनेर आएको, सो I will try, भएन भने भएन। तर जब केटाहरूको रेस भयो, फर्स्ट हुने केटासँगै मेरो कुरा भयो होइन, एउटै डाइनिङमा, उनीहरूले रेकर्ड गराएको छ, कोर्स रेकर्ड होइन, तर मलाई सबैले सजेस्ट गरिरहेको थियो यो पटक चाहिँ प्राउडली फिनिस गर्ने, प्राउड बनाउनको लागि चाहिँ म्याराथन फिनिस गर्नु नै तिम्रो एउटा मेन गोल हो, टाइमिङ सोच्दै नसोच्नु, तिमी यो पेसमा जानु भन्नु भएपछि म आफूलाई कन्ट्रोल गरेर स्लो पेसमा सुरु गरेपछि अभियसली फास्ट हुन्न, एक त हामी त्यो लेभलमा पनि छैनौँ, त्यो हिसाबले भएपछि चाहिँ उहाँ र मेरो ग्याप हेर्दा चाहिँ ओ म त्यति कमजोर पनि होइन रहेछ होइन, त्यति स्लोमा मैले इफोर्टमा कुद्दा 2:55 अहिले त मैले 40 कुदेँ नि त होइन, अनि अझै म गर्न सक्छु भनेर चाहिँ त्यति पनि रहेनछ, जे छ त्यो ठिक छ, तर मैले अझै गर्न सक्छु भन्ने भयो। त्यो रियलाइज भन्ने कुरा चाहिँ मलाई भएन, किनकि मलाई थाहा छ त मैले पहिला नि रन गरेको। अझ मेरो गुरुले भन्नुभयो, मलाई अहिले मेन्टर गरिरहनु भएको सुनिल गुरुले भन्नुभयो, र गुरुले जब ओलम्पिकको हेर्दा तिमीले कन्ट्रोल गरेर रुटको अनुसार हामीले भनेको पेसमा जाँदा त तिमी नेपालमा पहिला खेलेको केटाहरूको ऱ्याङ्कमा आउँछौ भने तिमी किन दुःखी हुन्छौ होइन, ओलम्पिक खेलेको टाइमिङ हेर्दा र मेरो टाइमिङ हेर्दा त केटाहरूको हाराहारीमा छु नि त म पहिलाको, त्यसरी पनि हेर भनेर मोटिभेट पनि गर्नुभयो।
त्यसरी पनि हेर्नु
मलाई चाहिँ एकदमै त्यो स्ट्रेस पनि भएको थियो पछि, तपाईँले भने जस्तो म पछाडि परेँ भनेर चाहिँ त्यस्तो चाहिँ होइन, तर मैले अझ राम्रो गर्न सक्थेँ किन भएन भन्ने हिसाबमा हो। रियलाइज हुन्छ। अझ ओलम्पिकमा त त्यस्तो भएन, किनकि त्यहाँ सबै खाले खेलाडी थियो होइन, अरू रेसहरूमा हुन्छ, म किन यस्तो भएँ, मैले भनेँ नि अघि, सो म I want to left the bench mark, मेरो फुट मार्क पनि छोड्न चाहन्छु र बेन्च मार्क क्रिएट गरेर गयो भने चाहिँ त्यो हेरेर नि हाम्रो इन्भाइरोमेन्ट र हामीले सोच्ने कुराहरू त फरक छ नि त। तर इथोपियामै त्यही मान्छे जन्मिन्छ भने उसले सुरुवातमै 2:40 कुद्दैन क्या, 2:50 3 घन्टा लाउँदैन। नेपालमा त 3 घन्टा ब्रेक गर्ने केटी कतिजना छ होइन, खेल्ने नै कति क्वान्टिटी छ त, छैन नि। भनेपछि हाम्रो माइन्डसेटै यस्तै छ नि। हामीले जुन सामान्य कुरामा लाउने पहिरनमा हेर्नु न, युरोपियनको र हाम्रोमा, हाम्रो मम्मीले पाइन्ट लाउँदाखेरि ओहो कसरी लायो कसरी भन्ने थियो भने उहाँहरूको त लगाइरहेको थियो, त्यो त सिम्पल हो नि। त्यही भएर हाम्रो माइन्डसेट इन्भाइरोमेन्टले पनि त फरक पर्छ नि। हामी जहिले पनि भन्छौँ क्या, म भन्छु हो बजेट छैन, त्यही अनुसार मेन्टल हेल्थ पनि हेर्नुपर्छ जस्तो, मेन्टल कुरा नि स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ। यदि हामीले सोच्यौँ, सोच्ने भनेको त्यो अटोमेटिक सोच्ने भनेर हुने होइन नि त, त्यो त आफूलाई ढाँट्ने कुरा त होइन। त्यो अनुसार चाहिँ ग्रोअप गऱ्यो भने राम्रो हुन्छ। सुधार्नु पर्ने मलाई रियलाइज भएको ल्याकिङ सोध्नु भयो नि, त्यो त कति छ कति होइन, सानोदेखि ठुलो कुरामा। अनि मलाई चाहिँ कहिलेकाहीँ लाग्छ हामीले चाहिँ, म लगायत खेलाडी, स्टेक होल्डर, देशले पनि सानो कुरालाई चाहिँ नजरअन्दाज गरेर ठुलो कुराहरूमा फोकस गरिरहेको भएर हामी ल्याक भइरहेको हो। र ठुल्ठुलो कुराहरूमा सोध्छ, सामान्य एउटा खेलाडीको मेन्टल स्टेट कसरी चलिरहेको छ, उसलाई हामीले कुनै ठाउँमा बोलाउँदाखेरि होइन, ट्रेनिङको टाइममा उहाँहरूलाई यसो गर्दाखेरि के असर पर्छ त्यो सोच्दैन।
साइकोलोजिकल कन्सल्टेन्ट हुँदै हुँदैन,
हाइफाई मात्र उ गइरहन्छ। साइकोलोजिकल भन्दा पनि मेन्टल हेल्थको कुरा, साइकोलोजी भनेको अलिक फरक भयो, मेन्टल
स्पोर्ट्स साइकोलोजीको कुरा
भयो होइन, स्पोर्ट्स साइकोलोजी भन्दा त्यो अरू कुरा। अब तिमीले मेडल ल्याउनुपर्छ यस्तो, तिमीलाई यो गर्छु रिवार्ड गर्छु भन्ने, तर अन the way मेकिङको प्रोसेसमा चाहिँ सबै दिने, तर उसको मेन्टल हेल्थलाई वास्ता गरेन भने त सकिँदैन र उसलाई कसरी कन्फिडेन्ट बनाउने। अर्को कुरा चाहिँ के छ भने मैले भन्छु, त्यो भन्नुहुन्छ कि हुन्न, बजेट छैन, गरिब देशमा यस्तै हो, त्यो सो what त के भयो त, बजेट छैन। त्यसो भए त मैले भने नि त, मैले कहिलेकाहीँ भन्छु टिम तयारीलाई पनि के भन्छु भने पैसाले मेडल आउने हो भने अमेरिकाले सबै किनिदिन्थ्यो होला नि त, उनीहरूसँग त जति पनि पैसा छ, ए टेक्नोलोजी पनि छ, टक्क पैसा खर्च गर्यो, बजेट एलोकेट गर्यो, मेडल आउँथ्यो होला नि त होइन, अरू देशको त चान्सै हुन्न थियो होला। त्यो बजेटले मात्र मेडल आउने होइन, फेसिलिटीले मात्र होइन, त्यो चाहिँ एकदम इसेन्सियल छ। त्योभन्दा पनि ध्यान दिने कुरा अरू धेरै छन् भन्दाखेरि खासैले सुन्नुहुन्न, जस्तो पहिला मैले पढ्दै खेल्दै गर्न सक्छ भन्दा खासै हुँदैन थियो नि, तर कहिलेकाहीँ मैले बोलेको कुराहरू अहिले दोहोरिरहेको छ है जस्तो फिल हुन्छ, सायद पछि यो पनि होला।
त्यो त उदाहरण पनि छैन।
धेरै कुराहरू छन्। सो इन्डिभिजुअल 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 चाहिँ डिफ्रेन्ट हुन्छ भनेर चाहिँ एक्सेप्ट गर्नु जरुरी छ, कोचले, म्यानेजरले, सबैजनाले, खेलाडी आफू स्वयंले पनि।
होइन? अनि आफ्नो स्टेट अफ माइन्ड, आफ्नो बडी, सबै कुराहरू आफूले चिन्नु छ र सानो कुरामा पहिला फोकस हुनु जरुरी छ जस्तो लाग्छ। मैले पनि छ, मेरो पनि कति कुरा ल्याकिङ छ, सुधार्नुपर्ने छ। कति सुध्रिन्छ होला, कति नसुधारेर रिग्रेट गर्छु होला पनि म।
तर के छ भने नि, यो कुनै पनि कम्पिटिसनमा पार्टिसिपेट गर्नको लागि एउटा एलिट एथलिटको लागि चाहिँ तपाईँको एउटा ट्रेनिङ पिरियडाइजेसन हुन्छ नि, त्यो नेपालमा कतिको कस्तो ट्रेन छ, कतिको साइन्टिफिक छ, तपाईँ आफैसँग रिलेट गर्दा पनि त्यो पिरियडाइजेसनको फेज वाइज तपाईँहरूले फलो गरेर गर्नुहुन्छ कि अथवा ऱ्यान्डमली भइरहेको हुन्छ कि के छ, कतिको साइन्टिफिक ट्रेनिङहरू भइरहेको?
अब प्रोफेसनल एथलेट्स, इलिट एथलेट्स मलाई मेरो साथीहरूलाई भन्छ, तर प्रोफेसनलिजम फलो गर्न हामीले सकेकै छैन। किन सकेको छ भने हाम्रो इन्भाइरोमेन्ट त्यस्तै छ, चाहेर पनि सक्दैनौँ। प्रोफेसनलिजम अब त्यही फलो गऱ्यो भने हामीले आफ्नो डेली निडको कुराहरू कसरी पुरा गर्ने त? त्यो गऱ्यो भने त फेरि छैन भनेपछि चाहेर पनि सकिँदैन, नलेज भएर पनि सकिँदैन। मेरो आफ्नै कुरा गर्दा नि मेरो कोच बाहिरको हुनुहुन्छ, नेपालकै हुँदा पनि मलाई सबै थाहा छ पिरियडाइजेसनको कुरा, ट्यापरिङ फेज कतिखेर, बेसिक फेज कहाँनिर कहाँनिर ग्राफ त्योमा जाँदा माथि पुऱ्याउने, कहाँनिर झार्ने, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर एउटा कुरा त आफ्नो बेसिक निडको लागि सबैबाट स्पोन्सर भएर त्यहीमा फोकस हुने हो भने it's worthful. नत्र भने मैले एउटा कुनै रोड रेस हुन्छ भने मैले पिक गर्नै पर्छ। किन पर्छ त? नत्र म कसरी बाँच्ने, होइन? पिरियडाइजेसनमा ध्यान दिने अनि वर्षको दुईवटा तिनवटा रेस खेलेर त जिन्दगी चल्दैन।
चल्दैन।
र अर्को कुरा, ल चलाउँछु भने पनि नेपालमा क्यालेन्डर बेसमा गेमहरू हुँदैन, फेरि सबै गेमहरू जुधिरहेको हुन्छ। जुधे पनि राम्रो हो, अर्कोले चान्स पाउँछ, तर एउटै रेसले त हामीलाई खान पुग्दैन। अझ म जस्तो खेलाडीको त स्यालेरी छैन, इन्कम कुन त भन्दा प्राइज मनी। सो मैले चाहिँ मलाई चाहिँ अझ के चाहिँ बेनिफिट भयो भने प्लस पोइन्ट, मैले ट्रेनिङकै रूपमा रन गर्दा पनि अहिले जित्न सकेँ। सधैँ सक्छ भन्ने छैन र सबैले सक्छ भन्ने पनि छैन, होइन? मैले पनि सधैँ सक्छ भन्ने छैन। त्यो प्लस पोइन्ट पनि भएर मैले कति खेलेको कति खेलेको देख्छ नि, म मात्र होइन, मेरो अरू खेलाडी साथीहरूले नि खेल्छ, तर उहाँहरूको न्युज अलिक बढी नआइदिएर मैले भन्दा बढी उहाँहरूले खेलेको हुन्छ। तर के हुन्छ भने बाध्यता पनि छ, पिरियडाइजेसन फलो गर्न नसक्नु बाध्यता छ। मेरो कोच कहिलेकाहीँ इरिटेट हुनुहुन्छ, कस्तो देशको खेलाडीलाई रन गराएपछि यो पनि ठेगान छैन, अन the way आएको छ, त्यो पनि गरेको छ, त्यो पनि गरेको छ, प्लानमा भएन भन्ने छ। र मेरो त अझ एजको हिसाबले पनि अब जाँदैछ, सबैको हिसाबले इन्कमको हिसाबले पनि छैन भनेपछि मैले चाहिँ सिचुएसन ह्यान्डल गर्ने भन्छ नि, एडजस्ट गरेर आफूले सक्दो गर्ने हो, त्यो हिसाबमा गइरहेको छु। तर पनि पिरियडाइजेसनमा फोकसै नगरेको चाहिँ होइन, गरेको छ। र मैले भनेँ नि, म रिकभरी फेजमा कहिले पनि बस्दैन थिएँ, तर हाई इन्टेन्समा रन गरेपछि चाहिँ 2 weeks recovery phase, cycling, exercise, gym उता सबै गरिन्छ। अब इन्टेन्सको ट्रेनिङ बिस्तारै बेसबाट उठाउँछौँ, होइन? तर नेपालमा खेल्ने रेसहरूमा चाहिँ म ट्रेनिङ, मलाई चाहिँ रेस भइदियो भने रमाइलो लाग्छ। ट्रेनिङ एकदमै गाह्रो हुन्छ त्योभन्दा पनि बढी। रेस खेल्यो भने त जित्ने मात्र हो र आफूलाई कसरी सजिलो हुन्छ त्यसरी खेल्यो, सक्यो, प्राइज पनि पायो, नाम पनि पायो, मेन्टल्ली फ्री पनि भयो, स्ट्रेस फ्री। त्यो हिसाबले चाहिँ मैले ब्याक टु ब्याक खेलेको हेर्दा पिरियडाइजेसन जस्तो देख्दैन। तर in the same way real कुरा गर्नुपर्दा चाहिँ 100% फलो नगरे नि मैले चाहिँ गरिरहनै हुन्छ। कोचले त्यही अनुसार चाहिँ ट्रेनिङको रूपमा रेसलाई हालिदिइराख्नु भएको हुन्छ। त्यो हिसाबले मेरो चाहिँ छ। नेपालमा अरूको पनि बिस्तारै फलो गर्ने ट्रेन्ड
ट्रेन्ड चाहिँ छ है एकदमै।
कोचलाई पनि गाह्रो छ नेपालको खेलाडीलाई ट्रेनिङ गराउन। अब सबै कुरा छैन, रोड रेस पनि खेलाउनु पर्यो।
सबै कुरा मिल्दैन नि त।
अब ट्र्याक रेस रेयरली हुन्छ, मौकै पाउँदैन। रोडको खेलाडीले ट्र्याक पनि खेल्नु पर्यो, होइन? फेरि क्वान्टिटी बेसमा पनि कम छ। आफ्नो क्लब विभागकोलाई अब त्यहाँ जित्छ भनेपछि अलिकति मेडलको लोभ हुन्छ, उसलाई त्यहाँ पनि खेलाउनु पऱ्यो। त्यहाँ सबै हिसाबले गर्दा चाहिँ अलिक च्यालेन्जिङ छ पिरियडाइजेसन गर्न। तर मलाई लाग्छ ट्रेन्ड एक्सेप्ट गरी ट्रेन्ड चलिरहेको छ र कोसिस गरिराख्नु भएको छ धेरै कोचहरूले पिरियडाइजेसन।
अघि तपाईँले भनेको कुरालाई मैले जोड्न चाहेँ। जस्तै तपाईँ त एउटा कम्पिटिसन खेलेर अब त्यसैको प्राइज मनीबाट म बाँचिरहेको छु भन्ने किसिमको कुरा राख्नुभयो नि। यसलाई तपाईँ जस्तै अरू त कति खेलाडीहरू हुनुहुन्छ, विविध सबै एथलेटिक्स मात्रै होइन, अरू खेलहरूको पनि विभागीय टिमबाट खेल्छन् र उहाँहरूलाई सपोर्ट चाहिँ विभागबाट हुन्छ, होइन? त्यो चाहिँ तपाईँले खास किन हो त्यो तपाईँप्रति विभागीय टिमको मागबाट खेल्नको लागि केले गर्दाखेरि त्यो जोइन नहुनु भएको हो?
विभागले त मलाई जोइन गराउन खोज्नु भएको। म सानैदेखि नै, सानै हुँदादेखि नै कन्ट्याक्टमा यो पुलिस एपिएफले रिसेन्टली लास्ट इयर पनि मलाई एपिएफले एकदमै भन्नुभएको हो। मलाई चाहिँ अब अहिले चाहिँ यतिका वर्ष मैले विभाग बिना नै आफ्नै ब्रान्ड बनाएर आएँ। लास्टमा सानो उसको लागि कि त मेरो लाइफ नै सेटल गर्ने गरी अलिक ठुलै उसमा भयो भने ए विभाग बाहिर खेलेर पछि जाँदा झनै फाइदा यस्तो भयो भनेर मैले म्यासेज छोड्न सक्नु पऱ्यो, नत्र फेरि एज युजल त्यसरी नर्मली नै विभागमा लाग्ने हो भने लास्टमा त्यही त हो नि भन्ने हुन्छ भनेर अहिले चाहिँ, पहिला चाहिँ पढाइलाई पनि सँगसँगै लानुपर्छ, लान्छु भन्ने थियो होइन, पढाइ र खेलकुद सँगै लान्छु भन्ने एउटा म्यासेज दिन्छु म त्यो इक्जाम्पल सेट गर्छु भने मेरो मनमा त्यस्तो हुटुटी जागेको थियो। त्यो बेलामा पढाइ र खेलकुदको यस्तो बहस, चर्चा परिचर्चा, न्युज केही पनि आउँदैन थियो। मैले सुन्ने भनेको त्यो हुँदैन सक्दैन मात्रै, झन् सक्दैन भने किन भन्ने। अनि मलाई स्पोर्ट्समै लाग्नुपर्छ भन्ने छैन, म ट्राई गर्छु, म असफल भयो भने ए सबैले भनेको राइट रहेछ, यो ठिक रहेछ, नसक्ने रहेछ भन्ने एन्सर पायो। सक्यो भने त अरूको लागि इन्सपिरेसन बन्यो भन्ने हिसाबले म गएँ। त्यही भएर विभागबाट बाहिर भएँ, पढाइ बिग्रिन्छ भने। पछि फेरि अब पढाइ पनि भयो, म graduate with champion, graduate athlete national champion होइन, graduate athlete with national gold medal भन्ने हुन्छु भनेर सोचेको। त्यो भएपछि फेरि के सोच्यो भने मलाई विभागभन्दा बाहिरको खेलाडी त खेलाडी नै होइन, त्यस्तो मैले फेस गरेँ, अहिले त्यस्तो छैन। मैले धेरै कुराहरू फेस गरेँ कि म पब्लिक भएकै कारणले ए सबै विभागको हो भनेर प्राइज नपाएको त्यस्तो रेकर्डहरू त छ होइन, मेरो नाम कसले सुनाइ गर्ने त, कसले बोलिदिने, मेरो म पब्लिक खेलाडीको त भोइस नै रेज नहुने। अनि मैले जितिहालेँ भने नि ए तिमी पब्लिकको हो होइन, जब म पब्लिक हो भनेपछि ए हो भन्दा मान्छेहरूले सोच्ने तरिकै अर्कै। अनि मैले जितेँ भनेपछि मिडियामा पनि, अहिले त त्यस्तो छैन, पहिला मिडियामा पनि आर्मी पुलिस एपिएफको एउटा ट्याग हालिदिने, म जुन कुराको लागि स्ट्रगल गरिरहेको छु जुन, अनि मलाई त्यसरी नाम आउँदा चाहिँ मलाई धेरै नै रिस उठ्थ्यो।
एक त्यत्तिकै पनि
अनि त्यसपछि भर्खर अझै म अझै राम्रो गर्छु, त्यसो भएपछि त मेरो आइडेन्टिटी कसरी यिनीहरूले हुन्छ नि चेक गर्ला र अनि मलाई नचिन्ला भन्ने लाग्थ्यो।
सेट गर्ने भन्ने भयो।
त्यस्तो हुँदा हुँदै अनि विभाग बाहिरको खेलाडीले पनि खेल्न सक्छ भनेर मैले विभागले नै ठानेको स्पोर्ट्स। विभाग नराम्रो जानु नराम्रो होइन। मैले मेरो भाइ बहिनी, मेरो जुनियर एथलेट्स जो मैले ट्रेनिङ गराउँछु मेरो टिममा छ, उहाँहरूलाई फ्री जहाँ जानु मन छ ठिक छ, तर जसलाई चाहिँ विभाग बाहिर
तर तपाईँको बुझाइमा जस्तै विभागबाट खेल्दाखेरिको ड्रब्याकहरू चाहिँ के, जस्तै एउटा पढाइमा भने जस्तो त्यो फिल
होइन, मलाई त्यो फिल भएको, तर हुन्छै भन्ने छैन नि त। मलाई चाहिँ जस्तो मेरो हातमा छ भने पो मैले कन्ट्रोल गरेँ त, म अरूको हातमा गइ नभएको केसहरू विभागले नपढेको थियो नि त पहिला, त्यो हिसाबले।
म फ्री हुन्छु भन्ने तपाईँको कुरा।
तर त्यही हुन्छ भन्ने छैन। अनि अर्को कुरा चाहिँ विभागभन्दा बाहिर बसेर नि जित्न सक्छ भने त्यो एउटा घमण्ड होइन कि म्यासेज दिन खोजेको। किन भन्दा म भित्रको घमण्ड होइन, विभागमा हजुरलाई थाहा छ कि छैन, हाइट हेर्छ, कहिलेकाहीँ आँखाको पावर हेर्छ, सानो खत हेर्छ, डिसेबिलिटी के छ त्यो पनि हेर्छ। त्यो भन्दैमा फिजिकल्ली एकदमै विक त होइन, स्पोर्ट्समा केही गर्नै नसक्ने त होइन नि। त्यस्तो मान्छेहरू जो खेलाडी बन्न चाहन्छ तिनीहरूको लागि पनि म चाहिँ इक्जाम्पल सेट गर्छु, इन्सपिरेसन बन्छु। मैले चाहिँ आफैलाई सेल्फ टक धेरै गर्थेँ, कति कुराहरू यो सुन्दैन थियो होला सायद म यहाँ नआइपुगेको भए होइन, म पनि उहाँहरू त्यो हिसाबमा पनि सोचेँ क्या बिस्तारै ग्रो गर्दा।
त्यो पनि हो।
अनि मलाई त्यो विभागमै जानुपर्छ भन्ने छैन नि त, मेरो त त्यो ड्रिम होइन भनेपछि, मेरो त्यो ड्रिम होइन भनेपछि म अर्को ड्रिम बनाएर अरूको ड्रिम फुलफिल पनि त गर्न सक्छु नि। मैले समाजमा केही दिन त सक्दिनँ, मैले पैसा पनि डोनेट गर्न सक्दिनँ, भनेपछि मैले दिने भनेको यति हो। मैले चाहिँ मेरो लाइफमा बुढी भएपछि फर्केर हेर्दा I did it भन्ने होला, पढाइ र खेलकुद सँगै लानुपर्छ भनेर मैले गर्दा होइन होला, अथवा हो तर अरूले नभनिदेला यो बहसहरू भएको, तर मेरो मनलाई त थाहा छ नि I did that this अनि यो भयो भन्ने त मलाई थाहा हुन्छ। सो पछि गएर ह्याप्पी फिल गर्न पनि मैले त्यो गरेको। अनि विभाग चाहिँ अर्को कुरा मलाई इन्ट्रेस्ट पनि नभएको हो, म पब्लिक खेलाडी भएर नै म्यासेज दिन्छु यो यावत कुरासँगै मेरो ग्रुमिङै त्यही अनुसार पनि भएर मेरो आफ्नो मेन्टल स्टेटले पनि त्यो एक्सेप्ट पनि नगरेको। ठुलो ठुलो पोस्टमा पनि मलाई एकदमै भवन पनि एकदमै त्यो अब सुन्दाखेरि चाहिँ त्यो आफैलाई नि कस्तो गफ जस्तो अर्कै मिराकल जस्तो लाग्छ नि, यस्तो अफर आएको थियो।
अफर आएको।
तर त्यो बेलामा म संसारै जित्छु जस्तो फिल हुन्थ्यो नि त। ब्याचलर पढिरहेको केटी, भर्खर ब्याचलर सक्यो, ब्याचलर सकेपछि पाउने पोस्ट, हामी सहयोग गर्छौँ, तपाईँ जस्तो मान्छे हामीलाई ठिक छ, त्यत्रो भनेर पछि लाग्दा पनि म किन आउने त्यहाँ, म यस्तो उस्तो होइन, म के के नै गर्छु लाइफमा होइन।
त्योमा गएर म त्यहाँनिर बन्द हुन चाहन्न, त्यस्तो सोच्थेँ। कहिलेकाहीँ लाग्छ म गएको भए नि हुन्थ्यो कि क्या हो जस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ। तर वोर्सफुल हुनलाई चाहिँ आफैमा कुनमा सेटिस्फाई हुन्छ भन्ने हो। अहिलेसम्म सेटिस्फाई नै छु, रिग्रेट हुन नपरोस्।
भनेपछि तपाईँको सोचाइ चाहिँ अलिकति त्यहाँ गएपछि डिपेन्डेन्ट भइन्छ कि भन्ने कुरा अथवा बन्धनमा भइन्छ भन्ने चाहिँ रहेछ, होइन?
त्यो बन्धनमा भएर पढाइ बिग्रिन्छ कि भन्ने भयो सुरुमा चाहिँ। तर पछि चाहिँ म ग्रो अप हुँदै गएपछि समाज, मैले सबै इन्भाइरोमेन्ट बुझेँ। मैले पनि पब्लिक खेलाडी भएर भोग्नु परेको पीडाहरू थियो नि त। सायद अब त्यति नै भइरहेको भए अहिले पब्लिक खेलाडी यो चेन्ज नहुन पनि सक्थ्यो होला नि त। अहिले त त्यस्तो छैन नि त। सो यस चेन्ज ल्याउन पनि जरुरी थियो कि जस्तो लाग्छ। अनि अहिले विभागमै जानुपर्छ भनेर त सोच्दैन नि त अरू भाइ बहिनीले। सो ग्रेजुएट एथलेट्सहरूको नम्बर त कति धेरै छ नि त यो 4-5 इयर्समा, होइन? धेरै छ नि। मै आउँदा त कोही पनि थिएन नि, दुईजना एउटा हातमा पनि गन्न सक्थ्यो भने त्यो म्यासेज र त्यो कुराले पनि रोल भएपछि अरूले पनि फेरि त्यही अनुसार गर्नुभयो।
सकिने पोजिटिभ म्यासेज त
र विभागमै जानै पर्छ, जान हुन्न र जानुपर्छ भन्ने केही छैन, आफ्नो चोइस हो। र म भन्छु विभाग यो पढाइ सबैभन्दा नि अब चाहिँ स्पोर्ट्स चाहिँ व्यावसायिकतातिर ढल्किनुपर्छ, होइन? विभागमा जाने भने नि व्यावसायिकता बनाउन र लाइफ सेक्योर गर्न होइन र। विभाग मात्रै किन, अर्को क्लब, अर्गनाइजेसन, ब्रान्डहरूले पनि यसलाई कमर्सियलाइज गर्नुपर्छ भनेर म ठान्छु। अब चाहिँ अबको मेरो सोच भनेको चाहिँ स्पोर्ट्स चाहिँ व्यावसायिकतातिर लान्छु। सो म अब स्पोन्सर लिन्छु अथवा म कसैलाई दिलाउँछु, त्यो यो ट्रेन्ड पनि चलाउँछु भन्ने छ। I don't म सक्छु सक्दिनँ। मैले 1 वर्ष 2 वर्ष जति भयो यो सोचेको, let's try, अब के हुन्छ।
व्यावसायिक हुनैपर्छ नि,
हुनैपर्छ। म अहिले नगरे पनि मैले अर्को लागि बाटो खोल्न सक्छु कि भन्ने चाहिँ छ। हेरौँ, let's see.
अब यो ट्रेनिङको पिरियडाइजेसन फेजेसहरू छ नि, यसमा अलिकति लेमेन टर्ममा भनौँ न, इन जेनरल बुझ्ने भाषामा, अब हामीले अब साइन्टिफिकली जाँदाखेरि त तपाईँको रिकभरी फेज नै अब दुईवटा फेज मान्छौँ हामी, होइन? एउटा चाहिँ ट्यापरिङ र एउटा चाहिँ नि ट्रान्जिसन फेज। अब यो दुईवटा फेजमा पनि अब तपाईँको टाइमिङ ड्युरेसनहरू हुन्छ। यसको यो फेजमा जानुको कारण के, होइन, किन गर्नै पर्छ, गर्दाखेरि के फाइदा, नगर्दाखेरि के बेफाइदा हुन्छ भन्ने कुरा अलिकति यो भनौँ न अहिले नयाँ आउने एथलिटहरूको लागि पनि एउटा लेसन बनोस् र तपाईँको आफ्नो अनुभव पनि यसमा अलिकति सेयर गरिदिनुहोस् न।
अब यो रिकभरी फेजमा दुईवटा ट्यापरिङ र ट्रान्जिसनको कुरा गर्नुभयो। योभन्दा अगाडि म अर्को कुरा पनि भन्छु, होइन?
प्लिज।
जस्तै हामीले देख्छौँ नि इभेन्टहरू, एउटा रेस खेलेपछि चाहिँ यति महिना यति दिन रेस्ट चाहिन्छ भन्छ नि, होइन? तर हजुरलाई थाहा छ हिट होइन, लङ डिस्टेन्समा 5000मा पनि हिट र फाइनल हुन्छ। अनि आज खेलेको ओलम्पिकमा त्यो रेसहरू त एकै दिन हुन्छ नि, तिनवटा इभेन्टहरू 3 दिनमा खेलिरहेको हुन्छ, होइन? अब 5000 खेलेर भोलिपल्ट 10,000, 10,000 खेलेर अर्को तिनवटा इभेन्ट 1500, कसैले 5-10 म्याराथन पनि खेलेको छ।
लगातार
गाह्रो, लगातार हुन्छ, गाह्रो हुन्छ। तर कुन चाहिँ सिचुएसनमा कुन चाहिँ हामीले गर्न लागिरहेको छ, त्यही भएर मैले माइन्ड सेटअपको कुरा गरेँ नि, त्यो पनि हुन्छ। साइन्स अनुसार त्यो गलतै हो भन्ने चाहिँ छैन, तर लेम्यानले बुझ्ने गरी एक्चुअल ल यहीमा हो, ल यही अनुसार सेट गरेकोमै जाने हो भने चाहिँ हजुरले भन्नुभयो नि यति महिनाको ग्याप यो गर्ने भन्ने छ। र हजुरले भन्नुभयो नि ट्रान्जिसन र ट्यापरिङको, त्यो ट्यापरिङ, अब ट्यापरिङ भनेको अब हामीले एकदम ट्रेनिङ गऱ्यो, मेन गेम आउन लागि, मेन कम्पिटिसन आउन लागिसकेपछि चाहिँ हामीले चाहिँ ट्रेनिङको भल्युम सबै, डेन्सिटी सबै, इफोर्टहरू बिस्तारो घटाउँदै लो र त्यतिखेरको रिकभरी फेजमा चाहिँ फिटनेसलाई ध्यान दिन्छ, होइन? हाई इन्टेन्सलाई चाहिँ कम गराएर बडीलाई हल्का रिकभर त गराउँछ, तर फिटनेसलाई पनि उत्तिकै जोगाइराख्नु जरुरी हुन्छ ट्यापरिङमा। ट्रान्जिसन चाहिँ, ट्रान्जिसनवाला रिकभरी चाहिँ हाम्रो रेस सक्यो, एकदम मेन गेम जुनलाई हामीले एकदमै मेहनत गरेका थियौँ, धेरै इन्टेन्समा पनि गऱ्यो, सकिएपछि चाहिँ त्यतिखेर चाहिँ हामीले फिटनेसलाई त्यति ध्यान दिँदैनौँ। मलाई थाहा छैन अरू स्पोर्ट्सको, होइन, म स्पोर्ट्स साइन्सको अहिले स्टुडेन्ट पनि होइन, मलाई अरू स्पोर्ट्सको थाहा छैन, मेरो लङ डिस्टेन्सको कुरा गर्नुपर्दा त्यो ट्रान्जिसनवाला रिकभरीमा चाहिँ हामीले फिटनेसलाई अरू कुरालाई केही ध्यान दिनु, जस्ट इन्जोय the moment हो, सक्यो, मैले टास्क पुरा गरेँ, सक्यो। र योवाला रिकभरी चाहिँ मेन, योवाला रिकभरी ट्रान्जिसन चाहिँ मेन मजाले कुनमा गरिन्छ भने म्याराथन पछि। कति कोचहरूले चाहिँ साइक्लिङ, वाकिङ, जगिङ, अनि त्यसपछि अरू हल्का स्ट्रेन्थ अथवा लाइट एक्सर्साइजहरू गराउन लाउनुहुन्छ भने कति कोचले चाहिँ 1 विकसम्म नो एनी रन, जस्ट वाक गर, इन्जोय गर, खाऊ, मस्ती गर। मतलब मस्ती गर भने नराम्रो खानेकुराहरू खाने त्यस्तो त होइन, तर इन्जोय विथ your family, किनकि त्यो जहिले इन्टेन्समा एक्सर्साइजमा फ्यामिली आफ्नो लाइफको भन्नु होइन हजुरले रस र नै बिर्सिरहन्छ।
गर्नु भएन।
त्यो वान विक 2 विक चाहिँ त्यसरी छोड्नुहुन्छ। तर कोच, देश अनि ठाउँ र एजेन्ट हुन्छ नि, क्लब अनुसार फरक हुन्छ। यो चाहिँ मेरो केसमा चाहिँ ट्रान्जिसन खासै आएको थिएन लाइफमा होइन। जहिले जहिले ट्रेनिङ रिकभरी भनेको ट्रेनिङ गरेपछि अर्को ट्रेनिङ नआउन्जेल रिकभरी, जस्तै आजको बेलुका बेलुकाको भोलिसम्म त्यस्तो थियो भने अहिले चाहिँ मैले बाहिरको उसमा चाहिँ मलाई सुरुमा 8 दिनसम्म ओलम्पिक खेलेपछि पनि 8 दिनसम्म नकुद भन्दा कस्तो अचम्म लाग्यो नि, हामीले त्यसो गर्दैन।
कहिले अनुभव गर्नु पाएन।
आज रेस खेलेर बेलुका मेरै मम्मीले तँ हिजो कुदे होइन, आज कुद नत्र खैडा लाग्छ भन्नुहुन्थ्यो नि होइन।
भन्ने
अनि जे गरेको दुख्यो भने भोलि दोहोऱ्याउ भन्नु थियो र आज रेस खेलेर बेलुका पनि जगिङ गर्नै पर्छ भन्ने कन्सेप्ट थियो नि त नेपालमा, मेरो कोचको पनि थियो।
हजुर।
तर फेरि त्यो बाहिरको गर्दा चाहिँ होइन, अब सक्यो कुल डाउन गरेपछि सक्यो, केही पनि नगर्ने, बडीलाई बिस्तारै आफै हिल हुन दिने भन्ने थियो। अनि रिकभरी फेजको कुरा गर्दा चाहिँ आफूलाई केही पनि हार्म नभइकन गरिरहेको कुराहरूबाटै बिस्तारै साइड लाएर रिल्याक्स हुनेलाई नै रिकभरी भन्ने त हो नि। जे गरिरहेछ त्यसलाई जुन भावमा हामीले गरिरहेछ, कुदिरहेछ, हिँडिरहेछ भने हल्का बिस्तारै रोकेर होइन, रोकेर त्यो सबै छोड्ने भन्नेलाई नै रिकभरी भन्छ चाहिँ हुँदैन। रिकभरीमा रेस्ट गर्ने, चुप लगाएर बस्ने रिकभरी हो। तर कतिमा चाहिँ अहिले मैले गरेको रिकभरी चाहिँ 2 डेज चाहिँ नो रन, ओन्ली वाक होइन। त्यसपछि स्विमिङ गर्नु जानेले स्विमिङ गर्छ, साइक्लिङले साइक्लिङ, साइक्लिङ पनि इन्डोर, जिम गर्नेले जिम, त्यो अनुसारले चाहिँ। अनि जगिङ पनि बिस्तारै बिस्तारै 10 मिनट होइन, 3-4 घन्टा इन्टेन्समा कुद्ने मान्छेलाई 10 मिनट जगिङ गर्न पनि बिस्तारै, त्यसमा पनि ब्रेक दिएर भन्दा त अचम्म लाग्छ नि, त्यो हिसाबले हो। अनि आफ्नो आफ्नो वे हुन्छ रिकभरीमा, अनि कोच अनुसारको आफ्नो आफ्नो धारणा हुन्छ। र रिकभरीमा चाहिँ एउटा रेस्ट, अर्को कुरा भनेको लाइट एक्सर्साइज, योगाहरू, अर्को स्विमिङ गर्छ अथवा स्टेसनरी साइक्लिङ अथवा नर्मल इजी जग मात्रै गर्छ। ट्रान्जिसनवालामा चाहिँ ट्यापरिङवालामा त ट्रेनिङको फर्म अनुसार बिस्तारै माइलेज घटाउँछ, स्पिड पनि बिस्तारै घटाउँछ, तर फिटनेसमा एकदम ध्यान दिन्छ।
ट्रान्जिसनवाला।
त्यो भनेर वात्तै माइलेज र वात्तै स्पिड पनि घटाउँदैन, त्यस्तो हुन्छ प्रोफेसनल जाँदा चाहिँ।
अब यो लङ रनमा नि 5000देखि नै 5000, 10,000, अब हाफ म्याराथन भयो, म्याराथन, अब not a joke होइन, लामो समय पनि हुन्छ नि तपाईँको, 2 घन्टा, 2.5 घन्टा। त्यो लामो समयसम्म चाहिँ दौडिँदाखेरि लगभग त कति तपाईँहरू एउटै पेसमा पनि दौड्नुहुन्छ। त्यो बेला माइन्डमा चाहिँ क्या के किसिमको मतलब खेलिरहेको हुन्छ दिमागमा? अब खालि यही विनिङ पोस्ट मात्रै तपाईँको दिमागमा आउँछ कि अथवा मैले यो रेकर्ड फलानाको रेकर्ड यो छ यसलाई ब्रेक गर्नुपर्छ भन्ने किसिमको आउँछ कि अथवा पारिवारिक कुराहरू, साथी सङ्गति होइन, विभिन्न कुराहरू खेल्छ दिमागमा कि त्यस्तो के हुन्छ?
आउँछ आउँछ, तर यही नै खेल्छ भन्ने होइन। त्यो रेस कस्तो छ, मेरो टार्गेट के छ, एकदमै इन्टेन्समा मरिमरि सङ्घर्ष गरिरहेछ, ब्याक टु ब्याक भइरहेछ, फाइट परिरहेछ होइन, कम्पिटिसन छ भने त्यतिखेर फ्यामिली स्यामिली सोच्ने चलन छैन, त्यो आफ्नो हार्टबिट र उसमा नै स्ट्रगल गरिरहेको छ होइन। तर पनि लङ डिस्टेन्समा चाहिँ एउटै पेसमा एउटा जान्छ। अनि भन्छ नि it's type of meditation कि कहिलेकाहीँ ब्ल्याङ्क हुन्छ, मतलब आफ्नो काममा चाहिँ फोकस भइरहन्छ, तर म को हो कहाँ हो त्यो के पनि सोचाउन्न।
अर्कै सोचिँदैन।
कहिले भने नि मैले फिल्म हेरे जस्तो स्टोरीहरू बन्छ त्यहाँ होइन, त्यो फ्ल्यास लाइट आउने जाने भएको जस्तो आउँछ जान्छ एकछिनमा हुन्छ नि। यो मनको रफ्तारलाई त पनि भयो, एकछिनमा म गाउँ पुग्छु, एकछिनमा म मेरो भाइ भएको ठाउँमा पुग्छु, एकछिनमा मेरो स्ट्रगलहरू सम्झिन्छ, एकछिनमा कसलाई सम्झिन्छ, कहिलेकाहीँ त यो मोमेन्ट पनि सट्ट दिमागमा आइदिन्छ, त्यो मैले सोचेको होइन, त्यो आउने जाने हुन्छ नि, आउँछन् जान्छन्, आउने सोचहरू आइरहेको छ, जाने जान्छ।
आइरहन्छ।
तर मेरो त्यतिखेर मलाई चाहिँ त्यसो हुन्छ। अनि म कति पेसमा कुदिरहेको हुन्छु भने म घडी एकदम हेरेर हुन्छु। म्याराथनमा चाहिँ मैले त्यो क्यालकुलेट गर्नुपर्ने, म घडी यो पेसमा कुदिरहेको छु, अब यति बाँकी छ लेस होइन, मैले यति त ट्रेनिङमा गरेको थिएँ, म यो गर्न सक्छु भने सेल्फ टकहरू पनि गरिरहेको हुन्छ।
ए टार्गेट हिटको लागि त अब समय हेर्नै पऱ्यो।
टार्गेट हिटको लागि अनि जित्ने छ भने मैले जितेँ अनि त्यही अनुसार चाहिँ हेर्दाखेरि त कुद्ने मात्र हो जस्तो लाग्छ नि, त्यहाँ त ठुलो गेम खेलिरहेको हुन्छ, एक आपसमा पनि आफ्नो दिमागमा पनि धेरै कुराहरू हुन्छ। अनि यो स्ट्राटेजी पनि अप्नाइरहेको हुन्छ कि अब यस्तो भयो भने के गर्ने होइन, अरूले बढायो भने के गर्ने, एकदमै फोकस हुनुपर्छ। अनि कहिलेकाहीँ त्यस्तो फ्ल्यासब्याकहरू आएर फोकस आउट हुँदा चाहिँ प्रतिद्वन्द्वीले ठ्याक्क ओभरटेक गर्यो भने हामीले रियाक्टै गर्न सक्दैनौँ। मेरो त्यस्तो भएको केसहरू पनि छ। मसँग पावर छ तर अरूले मलाई जितेर गइसक्यो भन्ने कुरा एक सेकेन्डपछि थाहा पाएपछि त त्यहाँ त बर्बादै हुन्छ नि, होइन? ऊ कहाँ पुगिसक्छ, त्यो पनि भएको छ। त्यो सबै आउँछ थट्सहरू, कहिलेकाहीँ इमोसनल पनि बन्छ होइन, यत्रो दुःख गरेको छु मैले, गर्नुपर्छ। जब एकदमै गाह्रो भएर त्यो हार्ट र लङ्सकै स्ट्रगलमै भएर हुन्छ नि। मेरो चाहिँ अझै पेन भइरहेको हुन्छ नि, त्यो पेनको रिदम फलो गरिरहेको हुन्छ।
फिजिकल पेन।
फिजिकल पेन भइरहेको हुँदा चाहिँ त्यो पेनमा नै आफ्नो त्यही रिदममा नै आफूलाई हुन्छ नि लगिरहेको हुन्छु। धेरै कुराहरू सोध्छ, त्यो इन्डिभिजुअलको मेन्टल स्ट्याटस अनुसार।
कुनै एउटै कुरा मात्रै होइन, विभिन्न कुराहरू
सबै सोचिरहेको हुन्छ, तर त्यही अनुसार फोकस पनि भइरहेको हुन्छ। अझ यो ट्र्याकको छोटो इभेन्टमा त सोच पनि आउँछ, स्ट्राटेजी पनि अप्नाउनु पर्छ नि, कतिखेर ओभरटेक गर्ने, कुन पेसमा।
ट्याक्टिकल कुराहरू पनि छ।
अनि एउटै पेसभन्दा पनि कहिलेकाहीँ फाट्लेक जस्तो बुस्ट पनि गर्नु पऱ्यो होइन, अलिकति ब्रस्ट गर्नु पऱ्यो, कहिलेकाहीँ आफूलाई बुस्ट गर्ने, ब्रस्ट गरेर अरूलाई अत्याउनु पऱ्यो, कहिलेकाहीँ अरूले ब्रस्ट गर्दा आफूले कोप गर्नु पऱ्यो। अनि त्यो हिसाबमा फोकस स्ट्राटेजी हिसाबमा अनि स्ट्रेस पनि भइरहन्छ, पेन पनि भइरहन्छ, अनि त्यहीसँगै इन्जोय पनि गरेर हुन्छ र आफ्नो फ्यामिली ब्याकग्राउन्ड, आफू कहाँबाट आयो, त्यो सबै थिङ जस्तो हुन्छ नि आइरहेको सबै हुन्छ।
हुन्छ है। अघि हामीले फिजिकल त्यो ट्रान्जिसन पिरियडको कुरा भनौँ न, रिकभरीको कुरा त गऱ्यौँ हामीले। अब मेन्टल्ली नि तपाईँहरू एउटा कुनै एउटा कम्पिटिसन जित या हार जे भए पनि, जित्यो भने पनि एक किसिमको त्यो भनौँ न के भन्छ त्यसलाई, तपाईँको एउटा प्राउडनेस आइरहने अथवा मान्छेहरूसँग बोल्दा, मान्छेहरूसँगको बिहेभ गर्दाखेरि छुट्टै किसिमको हुन्छ होला। फेरि हारेपछि पनि एक किसिमको तनाव अथवा एक किसिमको रिग्रेट, त्यस्तो फिलिङहरूले कति दिनसम्म कहिलेसम्म पिर्छ तपाईँहरूलाई, त्यस्तो हुन्छ?
कहिलेकाहीँ जित्दा पनि खुसी हुन सकिरहन्न, कहिलेकाहीँ हार्दा पनि खुसी भइरहन्छ। तर हार र जित सुन्ने बित्तिकै जित्दा खुसी हुन्छ, हार्दा हुन्छ।
त्यो अभियस।
कति दिनसम्म भन्दा पनि मैले भने नि इन्डिभिजुअलमा म्याटर गर्छ होइन, यसले चाहिँ 10 दिन लाउँछ, यसले 20 दिन लाउँछ होइन। मेरै केसमा पनि कहिले जित्दाखेरि म एक घन्टामै ठिकठाक हुन्छु, कहिले मलाई त्यसले अहिलेसम्म पिरोलिरह होला होइन, बीसौँ वर्षसम्म पिरोल्छ। त्यो चाहिँ ठ्याक्कै हुँदैन, तर ओभरकम त हामीले गर्नै पर्छ, त्यो उत्रिनुपर्छ भन्छ नि, दुःखबाट नउत्रियो भने त फेरि लाइफ त चल्दैन। यदि दुःखमै डुबिराख्ने हो भने त हामी साँच्चै नै म त बाँच्दिनँ थिएँ होला, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि मनमा चाहिँ एउटा त्यो छाप त बसिरहेको हुन्छ होइन, मैले यसो गरेँ, तर त्यसैमा डुबुल्की चाहिँ म मारिराख्दैन। अनि हार्दाखेरि चाहिँ के गर्नुहुन्छ क्या, अब मिस्टेकै मिस्टेक भेटाउनु थाल्छ क्या, मैले यो गरेँ ल, त्यो मलाई कस्तो हुन्छ नि, त्यो एकदमै आत्तिन्छु, ल मैले गरेँ अब फर्केर जाउँ, त्यो पनि मिल्दैन होइन। अनि जितिसकेपछि चाहिँ फर्केर जानु नपरोस्, मैले पाइसकेँ, फेरि कुद भने म सक्दिनँ होइन, अनि त्यस्तो हुन्छ। अनि जितिसकेपछि चाहिँ मैले आफ्नो कुरा पनि र आफूलाई माया गर्ने सपोर्टर र क्रिटिसाइज गर्ने सबैको कुरा गर्दा त्यही गेममा मूर्खतापूर्ण हिसाबले कति धेरै गल्ती गरेर जितेको छ भने चाहिँ हो वाह, त्यही गल्तीलाई नै हो खतरा स्ट्राटेजी लायो भनिन्छ। मैले एकदमै राम्रो गरेको छ पर्फर्ममा, स्ट्राटेजी राम्रो छ, एकदमै राम्रो गरेको छ भने, तर त्यही कुराले हाऱ्यो भने चाहिँ त्यो खतम, अहिलेसम्म कुद्नै नजानेको रहेछ, खेल्नै नजानेको रहेछ, यस्तो पनि गर्ने हो भन्ने हुन्छ। सो मैले अब चाहिँ बुझेको चाहिँ धेरै वर्ष नै खेलेँ मैले, धेरै वर्ष त बाँचेको छैन होइन, तर जति बाँच्नु पर्ने बाँचेकोबाट बुझेको चाहिँ त्यहाँनिर क्रिटिसाइज र लजिक दिने ठाउँ चाहिँ धेरै हुँदो रहेछ, आफैले पनि अरूले। सो खासमा एक्ज्याक्ट के हो त भन्ने, स्पेनमा पनि मैले कुदेँ नि, मेरो टिमले एकदम सपोर्ट गर्नुभयो, they have a hope मैले अझै राम्रो गर्छु भने, हाम्रो टार्गेट त त्यही थियो, तर मैले अझै राम्रो गर्न सक्ने रहेछ मलाई देखेर थाहा भएपछि मैले भने you guys have to appreciate me, मैले त्यो भन्न सक्ने भएँ, किनकि मैले रिजल्ट पनि दिइरहेको छु, एटलिस्ट मैले यति गरेँ भनेपछि गरेँ, किनकि म भित्र के गुज्रेको थियो त्योभन्दा एक महिना अगाडि म कुन हालतमा थिएँ, म कुन प्रब्लम फेस गरेर त्यहाँ गएको थिएँ, त्यो भनेको मेरो लागि मैले अब 2:40मा कुदेर मैले 2:50मा कुद्छ भने पनि मैले प्राउड फिल गर्छु कुनै बेला, किनकि म एकदम गाह्रो फेजमा गएको छु भने 2:50 पनि ठुलो एचिभमेन्ट हो भन्ने हुन्छ।
सब
तर कहिलेकाहीँ राम्रै छ भने पनि मैले 2:30मा कुद्यो भने म खुसी नहोला नि, म कुन स्टेटबाट गुज्रेर गएको छु भन्ने कुराले चाहिँ फरक पार्दो रहेछ। र अनि भने नि हार र जितको दुःख चाहिँ हुन्छ नै, त्यसमा पनि अरूले के के भनिदियो भने त हो कि क्या हो, इन्फ्लुएन्स पनि भइहाल्छ नि, हो कि क्या हो, मैले साँच्चै गल्ती गरेँ कि भन्ने आफूलाई ब्लेम गर्ने, त्यो भएर चाहिँ त्यो डम हुन्छ नि, भएको इनर्जी पनि नभएको जस्तो फिल हुन्छ हार्दा चाहिँ। जित्दाखेरि चाहिँ ए गल्ती नै गल्ती गरेको छ, कतै गएको छ भने सबैले वाह गरेर त्यो इनर्जी हुन्छ नि, बुस्ट भइरहेको जस्तो चाहिँ फिल हुन्छ।
प्रेज गरेर आउँछ सबैले। भनेपछि मान्छे अडियन्सको नेगेटिभ कमेन्ट्स त्यसले नै फरक पार्छ है मान्छेलाई।
ले पनि एकदमै फरक पार्छ, तर पार्नुहुन्न भन्ने चाहिँ सोध्छु। त्यही भएर त्यो रामकृष्ण परमहंसले भन्ने लाइन चाहिँ मैले जहिले पनि फलो गर्छु होइन, सफलता चाहिँ अरूले मापन गर्ने हो, सन्तुष्टि चाहिँ आफ्नो हातमा छ, आफूले मापन गर्ने हो। सो तिमी सफलताभन्दा सन्तुष्टिको पछि भाग भन्छ नि, मैले त्यो लागू गर्न खोज्छु। भनाइमा त सकिन्छ, तर कहिलेकाहीँ म पनि चुक्छु, मलाई पनि सफलतै चाहिन्छ, सन्तुष्टि भने सफलता पछि आउँछ भन्ने जस्तो लाग्छ। तर आफूलाई चित्त बुझाउनको लागि चाहिँ सफलता नहुँदा चाहिँ सन्तुष्टितिर कसरी जाने भनेर चाहिँ स्ट्रगल गर्दै खोजिरहेको हुन्छु।
सन्तुष्टिको लागि त सन्तोषी नामै काफी छ नि, होइन?
नाममा त के नै छ र, होइन? नाम त नामले त केही फरक पार्छ जस्तो लागेन मलाई।
अब यो तपाईँको दौडप्रतिको मोह छ नि, यसलाई परिवारले, तपाईँको ड्याडी मम्मी दाजुभाइहरूको कतिको सपोर्ट छ?
एकदमै छ, थियो पनि छ। अब सपोर्ट छ भन्ने कुरा चाहिँ मैले फेरि अर्को कुरा बुझेको चाहिँ लाइफमा जे कुरा नि सपोर्ट पाउने भनेको सुरुमा नहुँदो रहेछ। सुरुमा एकछिन हुन्छ, तिनवटा फेज हुन्छ सपोर्टको। सुरु स्टार्टिङमा राम्रो फेज चाहिँ होइन, राम्रो फ्यामिली, राम्रो ब्याकग्राउन्ड, राम्रो इन्भाइरोमेन्टमा चाहिँ तिनवटा फेज हुन्छ सपोर्टको। एउटा फेजमा सुरुमा ल यो गर्न लाग्छ, ठिक छ त, यो गर्छ, ट्राई गर्छ, ल गरौँ न, सपोर्ट गऱ्यो होइन। त्यहाँबाट सेकेन्ड फेज चाहिँ सबैभन्दा गाह्रो। रिजल्ट दियो भने सपोर्ट पायो, रिजल्ट दिएन भने त्यहाँ जस्तो सपोर्ट फिल नगर्ने केही पनि होइन, होइन? र लास्ट फेज भनेको फर्स्टमा सपोर्ट पायो, ल ट्राई गर्दा, अनि त्यसपछि राम्रो रिजल्ट दिएर सपोर्ट पायो नि, अब त्यो सपोर्ट बुस्ट हुन्छ क्या। अनि अब फर्स्ट फेजको सपोर्टले चाहिँ आफूले रिजल्ट नदिँदा चाहिँ कोल्याप्स नै भयो क्या। त्यो थर्ड फेजको चाहिँ झनै अनसपोर्टिभ फेज भएर जान्छ क्या। तिनवटा फेजमा दुईवटा सपोर्टिभ फेज हुन्छ, एउटा चाहिँ अनसपोर्टिभ फेज हुन्छ बिचको। कहिलेकाहीँ चाहिँ तिनवटामा एउटा मात्र सपोर्टिभ फेज हुन्छ, दुईवटा चाहिँ आफै स्ट्रगल गर्ने हुन्छ। मेरो केसमा चाहिँ सुरुको फेज अलिकति अनसपोर्टिभ, के अरे सपोर्टिभ, ल गरिरहेको छ, पढ्दैछ, एक्स्ट्रा एक्टिभिटी सबैमा राम्रो छ, पढाइ पनि राम्रो छ, गरोस् भन्यो।
सपोर्टिभ।
सेकेन्ड फेजमा आएपछि चाहिँ अब त करियर सेटल गर्नु पऱ्यो, त्यो अनुसार रिजल्ट पनि चाहियो, त्यो पनि छैन, त्यो पनि छैन भनेपछि किन गर्ने भनेर अलिकति सपोर्ट नपाएको। तर त्यो बेलामा चाहिँ हामीले आफूलाई आफूलाई सपोर्ट गर्नुपर्ने फेज चाहिँ सेकेन्ड फेजवाला सपोर्ट हो जस्तो लाग्छ। त्यो फेजमा चाहिँ म अलिकति अडिग भएँ, अनि त्यही अनुसार फेरि थर्ड फेजमा अहिले छु नि, एकदमै बढी सपोर्ट र फ्यामिलीकै सपोर्टले म यहाँसम्म आइपुगेको हो।
सेल्फ महत्त्वपूर्ण हुन्छ।
अनि मलाई त ल तिमी किन जब छोड्न लागेको यस्तो होइन, अहिले पनि भन्नुहुन्छ, अब पुग्यो मम्मीले भन्नुहुन्छ, त्यो भनेर सपोर्ट नगरेको छैन। मलाई चाहिँ सबैभन्दा धेरै सपोर्ट गर्ने नै मेरो फ्यामिली। त्यसमा पनि मैले नामै तोक्नु पर्दा अहिलेसम्ममा मेरो मम्मी ड्याडी, अझ त्योभन्दा पनि बढी सपोर्ट गर्ने चाहिँ मेरो दाई अनि भाइ। मेन चाहिँ मेरो दाई अनि भाइ, त्यसपछि मम्मी ड्याडी हो फ्यामिलीमा पनि। त्यसपछि अरूहरू त के मेरो रिजल्टसँग गाँसिन आएको सपोर्ट हो भन्छु। र मेरो कोच र मेन्टरहरूले चाहिँ यतिकै सपोर्ट गरिराख्नु नै भएको छ।
ठिक छ, अब यसलाई अलिकति फन सेगमेन्टमा पनि जाउँ हामी। धेरै खालि स्पोर्ट्सकै कुराहरू मात्रै आयो होइन, यसलाई अवफा भनौँ तपाईँको। हामीले हाम्रो एउटा रिसर्च टिम छ सानो, तपाईँको विषयमा केही अफवाहहरू छन्, अब त्यो साँचो झुटो के छ त्यो तपाईँले भनिदिनु होला। यो एउटा just fun, just for fun. जस्तै तपाईँको एउटा किस्सा छ, हजुरआमाले चाहिँ पसलमा सामान किन्न पठाउँदाखेरि तपाईँको किनेर एकदम छिटो छिटो आउँदाखेरि हजुरआमाले एउटा रिवार्ड स्वरूप चक्लेट दिने, कहिले स्याबासी दिने, त्यो गर्नुहुन्थ्यो र त्यसै कारणले गर्दाखेरि तपाईँको जुन स्पिड छ नि अथवा दौडप्रतिको मोह अथवा लगाव जाग्यो भन्ने छ नि, यो कतिको साँचो छ?
यसो यो भन्नुभएको साँचो हो। रिवार्ड त पाउँथेन, स्याबास, त्यो काम लाउनलाई बच्चामा त फुर्काउनुहुन्छ नि त, त्यो हिसाबले पसल जाँदा छिटो आओस् भनेर अलमल नगरोस्, अँ मेरो नातिनी चरा हो, ल हेर यिनीहरू यति छिटो पुगेर हामीले यहाँ केही नगर्दै उसले सामान ल्याउँछ भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ म बाटोमा पनि कसैले बोलायो भने कुद्दै बोल्ने छिटो आउँथेँ। तर त्यसले नै मलाई दौडप्रति लगाव बनाएको चाहिँ होइन। अँ है म कुद्न सक्छु भन्ने चाहिँ भयो होइन, दौडिसकेपछि चाहिँ लगाव बढ्दै गएको हो। तर त्यसले चाहिँ मेरो अननोइङली नेचुरल्ली नै मेरो ट्रेनिङ भइरहेको चाहिँ हो र त्यसले चाहिँ मलाई बेनिफिट दिएको हो, लगाव बनाएको भन्दा पनि।
पछि थाहा भयो अननोइङली यसले चाहिँ गरेको छ भन्ने फिल भयो है।
अर्को किस्सा छ तपाईँको स्कुलमा कुनै एउटा दौड प्रतियोगितामा पार्टिसिपेट गरिरहँदाखेरि, आफू दौडिरहँदाखेरि बिचमा नै भाइ चाहिँ लडेको देख्दाखेरि भाइले उठाउन जाँदाखेरि आफूले दौड हारेको।
होइन होइन, त्यो चाहिँ यो चाहिँ होइन, मैले चाहिँ होइन, म चाहिँ सिक्समा भएपछि भाइ फाइभ, म सेकेन्ड लोवर सेकेन्डरी, ऊ प्राइमरी। उसको चाहिँ सेकेन्ड लास्टमा थियो रनिङ हाम्रो पछि, मेरो चाहिँ पहिला भयो होइन। उसले चाहिँ मैले म ऊ स्पोर्ट्समा एकदम फुटबल, गिटार, मादलमा उसको एकदमै सोख छ अहिले पनि फुटबलमा होइन। म कहीँ गएँ भने उसलाई मनपर्ने क्लब मैले भिजिट गरिदिनुपर्छ होइन। अनि अस्ति बार्सिलोना म टिकट लिएर पनि म गएन, अलिक थाकेँ, ऊ अझ रिसाइरहेको छ होइन। अब उसको चाहिँ यसो हो, यसको फ्याक्ट चाहिँ के हो भने मैले जितेँ, ऊ एकदम सक भयो, म खेलाडी त होइन, मैले सक्दैन सक्दैन दिदी तपाईँको लुगा छैन, जित्यो उसले, सक भयो, तर सेम वे ह्याप्पी भयो। उसले चाहिँ गेम हारे हो, मैले होइन। कसरी भन्दा ऊ चाहिँ मैले त कोही लडेको पनि देखेन। म एकदमै अरूलाई माया गर्ने नेचरको थिएँ, अहिले थाहा छैन म कस्तो छु, तर म तर माया गर्ने भनेर उसलाई पनि हाम हुने, मलाई पनि हाम हुने, मात्रै केही छ भने म त्यसलाई चाहिँ भएन।
त्यति इमोसनल चाहिँ भएन।
मेरो भाइ चाहिँ उसको साथी लड्यो, उसले जित्ने पर्ने गेम फिफ्थ भयो, साथी लडेपछि उसले उठाएर उठाएर मात्र होइन, उसको बानी चाहिँ जहाँ गए केही कुरा देख्यो भने हेरिराख्ने, पसल पठायो भने खाजा किन्न पठाएँ, चिया पकाएर ऊ गरेर रात पर्न लाग्दासम्म ऊ आउनेवाला थिएन। खोज्न गयो, उसले एउटा ट्रकलाई हेरेर बस्दिने, एउटा केही सामानलाई हेरेर बस्दिने होइन, कसैको एक्टिभिटी उसले चाहिँ हो, ऊ चाहिँ कुद्दा हुँदै साथी लडेपछि उठाएर उसलाई हेरेर बसेर कुद्दा पनि ऊ फिट भाइको किस्सा, ऊ फिट भएको।
तपाईँको भन्दा पनि भाइको किस्सा।
त्यसपछि उसले सबैले उसलाई जिस्कायो नि त, यस्तो दिमागै नभएको यसो गर्ने भने उसले त्यसपछि कहिले रन गरेन, उसले कहिले रन गरेन त्यसपछि।
अर्को किस्सा चाहिँ जस्तै तपाईँ कुनै एउटा दौडमा पार्टिसिपेट गरिरहँदाखेरि बिचमा पुगेर गिभअप दिन लागिसकेको पनि अब म सक्दिनँ, अब छोड्दै भनेर त्यो समय पनि जस्तै मोटिभेसनको लागि दाईहरूले बाइकबाट चाहिँ चेयरअप गर्दै "you can do it" भनेर चाहिँ भनौँ न त्यो एउटा ढाडस दिँदै गर्दाखेरि पनि त्यो दौड पुरा गरेको त्यस्तो
छ। त्यस्तो अब अहिले त दाईहरू त्यस्तो मसँग हुँदैन। अहिले पनि मलाई छोडिदिन्छु भन्ने हुन्छ, एउटा फेज फेज आउँछ, छोडिदिन्छु म सक्यो मलाई कहिलेकाहीँ हुन्छ, अनि तर फेरि अर्को विन्ड आउँछ होइन, अनि रिल्याक्स हुन्छ। सानो बेलामा चाहिँ कहिलेकाहीँ दाईहरू बाइकमा जानुहुन्थ्यो, त्यतिखेर अब कुद्न पनि जान्दैन थियो, ए सक्छ सक्छ, ए जाऊ जाऊ भन्दा ए उनीहरूसँगै जाने त हो नि, जाऊ जाऊ भनेपछि जान्छु भन्ने हिसाबले छ। मैले त्यसरी जितेको एउटा दुइटामा, त्यस्तो धेरै छैन, पहिला सुरुवातमा धेरै वर्ष।
मोटिभेसनको ठुलो हात हुन्छ नि होइन, अब एउटा त्यो कसैले प्रेज गरिदियो भने। अर्को किस्सा चाहिँ तपाईँ कहिलेकाहीँ जस्तै तपाईँको कलेज गइरहँदाखेरि बाटोमा कुनै रेसहरू अर्गनाइज भइरहेछ भने त्यहाँ तुरुन्तै आफ्नो चाहिँ नाम इन्ट्री गराएर कुदिहाल्नुहुन्छ अरे कलेजकै ड्रेसमा, पहिला पहिला कुदिहाल्नुहुन्थ्यो अरे, त्यो कतिको साँचो?
त्यो सत्य नै हो। अहिले चाहिँ अब कस्तो ठुल्ठुलो रेसहरूलाई एक वर्ष अगाडि इन्ट्री लिनुपर्ने पाउँदैन होइन, नेपालमा पनि अब एक दिन दुई दिन अगाडि क्लोज हुन्छ। त्यो बेला चाहिँ रेस कहाँ हुन्छ नि थाहा हुन्न थियो, अनि इन्ट्री पनि लिन्थ्यो। अनि म एक दिन कलेज जाँदै थिएँ, अनि कलेजकै ड्रेसमा बसन्तपुरको बाटो हुँदै, अनि त्यहाँ एउटा प्रोग्राम पनि थियो हाम्रो कलेजले गर्ने भनेर। त्यसपछि गेम हुन लाग्यो जस्तो मान्छेहरू देखेपछि त्यहाँ गेम हुन लाग्यो भन्ने त अब मैले जुत्ता पनि अब कलेजको छालाको जुत्ता एकदमै गाह्रो, त्यही कलेजकै ड्रेस कोट पाइन्ट सर्ट लगाएको थिएँ, कोट फुकालेँ। अनि त्यो बेलामा दाइ दिदीहरू, दाइको साथीहरू घरमा हुनुहुन्थ्यो होइन, फोन गरेँ मेरो लुगा ल्याइदिनु, जुत्ता ल्याइदिनु, म यहाँ गेम हुन लागेछ। उहाँहरू एकदमै ढिला आउनुभयो मेरो रे म कुरेको चाहिँ कसरी भने मेरो त्यही छालाको जुत्ता, कलेजको प्यान्ट र सर्ट, कोट चाहिँ फुकालेँ, कुरेर बसिरहेको छु। अनि उनीहरू आउनु भएन भने म रेडी हुनुपर्छ, मैले चेस्ट नम्बर पनि टाँसेर क्या रेडी भएको, कुर्दा कुर्दा आउनु भएन होइन। अब त्यो त अल अफ the sudden भयो नि त, उहाँहरूलाई पनि त आउन टाइम लाग्छ, त्यो बेलामा साधन थिएन। सुरु भइदियो क्या रेस, सुरु भयो, गइसक्यो, अब म के गर्नु, म पनि सुरु गरिदिएँ। त्यो बेला म फर्स्ट पनि भएको होइन सो अनि त्यसपछि त्यहाँ देख्ने मान्छेहरूले यो मान्छेले चाहिँ लाइफमा केही गर्छ, सो त्यहाँ देख्ने मान्छेहरूले चाहिँ कहिलेकाहीँ मेरो इक्जाम्पल ऊ भनेको त्यस्तो मान्छे हो, उसले हार खाँदैन, एनी how कुद्छ।
कलेजकै जुत्ता।
म कलेजकै ड्रेसमा, कलेजकै त्यो कलेजको जुत्ता पनि अब त्यस्तै त हुन्छ, त्यस्तो राम्रो पनि थिएन, बिग्रेको, दुखाउने, हिँड्दा पनि दुखाउने, कलेजको जुत्ता त किन राम्रो चाहियो र भन्ने हुन्छ नि। अनि त्यो हिसाबमा त्यसरी जितेको छ, त्यो चाहिँ म पनि सम्झिन्छु।
त्यो बेलादेखि अहिलेसम्म पनि तपाईँ दौडेर नै जिन्दगी चलिरहेछ होइन?
दौडेर चलेको होइन, जिन्दगी त यत्तिकै चलिरहेको जिन्दगीमा मैले।
तपाईँको यो आफ्नो प्यासन नै यो नै प्रोफेसन हुन्छ भन्ने कुरा चाहिँ तपाईँले कहिलेबाट फिल भयो?
मैले त पहिला सोचेको थिइनँ, म प्यासनै बनाउँछु सधैँ र प्यासन नै बनाएर अरूलाई पनि प्यासनेट बनाउँछु, म एक्जाम्पल सेट गर्छु र प्रोफेसनल बनाउन चाहनेहरूको लागि त झन् ठुलो एक्जाम्पल सेट गर्छु भन्ने थियो। जब मैले प्रोफेसन नै बनाऊँ कि क्या भनेर सोचेको, साउथ एसियन गेमको बेलामा आउन लाग्यो नि, जब आठौँ राष्ट्रिय गेम आउँदै थियो, प्रोफेसन भन्दा नि अलिकति फोकस गरौँ न, कस्तो हुँदो रहेछ, मेरो लिमिट कति रहेछ, ट्रेनिङै गरेर कुद्यो भने कस्तो हुँदो रहेछ भनेर सोचेँ। अनि अहिले पनि प्रोफेसनै त भनेको छैन मलाई अझै, तर यहीबाट मात्रै नि चल्दैन मेरो लाइफ भन्ने छ नि त।
भन्न मिल्ने?
अब सधैँ यहीबाट चल्ने भए पो प्रोफेसन त, तर मैले चाहिँ प्रोफेसन नै ठानेर लागिरहेको हो। एक्चुअल वेमा चाहिँ म अझै प्रोफेसनल रूपमा छैन, तर मैले सोचेको जस्तै साउथ एसियन गेमको अगाडि पछाडि त्यही अराउन्डमा चाहिँ प्रोफेसन बनाऊँ कि क्या हो यसलाई भनेर त्यसरी सोचेको हो। अझै बनाउन बाँकी छ।
भनेपछि अल्टरनेटिभ यो दौड बाहेक केही तपाईँले अरू केही गर्नुहुन्छ?
म चाहिँ अहिले चाहिँ गर्दिनँ। पहिला चाहिँ म रनिङलाई प्यासन मात्रै गर्छु अथवा प्रोफेसन बनाए पनि दुईवटा प्रोफेसन युज अँगाल्छु भन्ने थियो। पहिला म पब्लिक हेल्थमै काम गर्छु भन्ने थियो, गरी पनि रहेको थिएँ। अब थाहा छैन, अब मैले रनिङलाई एज एन एथलेट्स त सधैँ प्रोफेसन बन्दैन, यहाँबाट त निस्किन नि पर्छ नि त। स्पोर्ट्स भनेको त एथलेट्सको त त्यही हो लाइफ। सो स्पोर्ट्सकै फिल्ड र स्पोर्ट्स र हेल्थ, मैले पढेको पब्लिक हेल्थ, न्युट्रिसन र अनि स्पोर्ट्स को फिल्डलाई चाहिँ दुइटै सँगसँगै प्यारलली लाने चाहिँ के काम गर्न सकिन्छ भनेर त्यो सोच्दैछु।
त्यो सोचमा हुनुहुन्छ तपाईँ। अनि तपाईँको दौड बाहेक, दौड त एउटा प्यासन नै भइहाल्यो, अर्को कुनै प्यासन अथवा हबी केही छ?
हजुर,
जस्तै तपाईँ कुनै फिल्मतिर अथवा प्ले, बुक्सहरू पढ्ने, त्यस्तो के छ?
रनिङ नि, रनिङ नि त्यस्तै, रनिङ जस्तै अरू मलाई चाहिँ प्यासन भनेको पढ्ने सिक्ने होइन, त्यस्तो घुम्ने प्यासन चाहिँ छैन, तर धेरै घुमेँ जस्तो लाग्छ। अनि छ धेरै कुराहरू, केही कुराहरू कामहरू गर्ने, कुनै कुरा काम गरेर नि कस्तो रिलिफ मिल्छ। कहिलेकाहीँ मेरो चाहिँ चेन्ज भइरहन्छ सिचुएसन छ, कहिले मलाई गीतै सुन्न मन लाग्दैन, कहिलेकाहीँ मेरो हबी नै गीत सुन्ने भइदिन्छ होइन। धेरै कुराहरू छ, पढ्ने लेख्ने, पढ्ने लेख्ने होइन।
मुडमा डिपेन्ड हुन्छ।
अनि केही केही कुराहरू लेखिरहेको हुन्छु आफ्नै लागि, कसैलाई पनि सुनाउन। पहिला त पब्लिस पनि गर्न लाउँथेँ दाइलाई, कहाँबाट पठाउने होइन। आजभोलि चाहिँ आफ्नै लागि लेख्छु, कहीँ पनि सुनाउनु।
कविता लेख्नुहुन्छ?
इभन दो म फेसबुकमा पनि खासै आफ्नो कुराहरू त्यति लेख्दैन।
स्ट्याटसहरू हाल्नुहुन्न?
लेख्न त लेख्छु त्यो डकुमेन्टेसनको आधारमा, पछि गएर म खुसी हुन्छु यो हेरेर भनेर त्यसरी पोस्टहरू गर्छु। कहिले त्यत्तिकै ऱ्यान्डमली स्टोरेज फुल भएर क्लियर पनि गर्नु छ, त्यसै हिसाबले गर्छु। मलाई चाहिँ त्यही पढ्ने लेख्ने अनि बुझ्ने कुराहरू होइन, सुन्ने लिने नै भन्ने त होइन, धेरै कुराहरू सुन्न मनपर्छ। अनि यस्तै यस्तै।
यो फिल्म र नाटकप्रति चाहिँ कतिको चासो छ तपाईँ, कतिको हेर्नुहुन्छ?
हेर्ने प्यासन छ मेरो, हेर्ने चाहिँ प्यासन छ नाटक चाहिँ, तर फिल्म चाहिँ म त्यति हेर्दिनँ। अहिले मैले घाने गाली भने चाहिँ दाइको, मैले फिल्म हेर्दैन, यसरी समाज बुझ्दैन भने मैले भन्छु यो सबै फिल्म किन हेर्नु पर्यो मैले? मलाई चाहिँ कस्तो हुन्छ भने हबी त हो, मलाई मनपर्छ नाटक जस्तो फिल्म हेर्न त्यति मलाई रुचि लाग्दैन, नाटक हेर्न चाहिँ टाइम पाइरहँदैन, अनि फेरि त्यहीँ गएर हेर्नु पर्यो। अनि फिल्म चाहिँ के हुन्छ भने टिक्नै सक्दिनँ क्या, मलाई मन परेन भने म त्यो फिल्म पुरा गर्नै सक्दैन। त्यो भएपछि किन वेस्ट गर्ने टाइम, बरु मलाई राम्रो फिल्म रिकमेन्ड गर्नु, अनि म त्यसको रिभ्यू पढ्छु अनि मात्र फिल्म। त्यसो गरेर त थोरै मात्र हेर्छ नि त फिल्म।
अहिले हालसाल रिसेन्टली तपाईँले हेरेको फिल्म के छ याद छ?
अनि मैले कुन फिल्म हेरेँ नै मलाई यति राम्रोसँग याद छैन, ठ्याक्क ठ्याक्क क्याच भएन अहिले भएकै भने भन्छु। रिसेन्टली मैले कुन फिल्म हेरेँ नै थाहा छैन। मैले प्लेनमा हेरेको त्यो ऱ्यान्डमली त्यो एनिमल रिलेटेड प्याडिङटन इन पेरु भन्ने लास्टमा चाहिँ प्लेनमा हेरेको भएर थियो, तर त्यो त हेर्छु भनेर होइन, मैले लेखेँ नोटहरू प्लेनमा, अनि पछि अनि अरू कुराहरू सोचेँ, अनि निन्द्रा पनि लागेन, के गर्ने त भने गेम पनि खेलेँ, एउटा फिल्म हेर्छु भन्दा।
एनिमेटेड फिल्महरू।
अनि म मान्छेहरूको भन्दा एनिमलको बढी फिल्महरू हेर्छु प्लेनमा हिँड्दा, किन रिभ्यू सिभ्यू पढ्नु पर्दैन उनीहरूको त्यस्तो लाग्छ। अनि प्याडिङटन इन पेरु भनेर सुरुमै आयो, अनि मैले त्यो हेरेको थिएँ।
ए
अनि इन्सपाइरिङ मुभीमा एउटा क्रिकेटको हेरेको थिएँ, त्यसको नामै बिर्सेँ मैले ठ्याक्क, त्यो मैले हेर्छु नै भनेर हेरेको चाहिँ स्पोर्ट्सको पनि हेरेको छु।
भनेपछि तपाईँलाई स्पोर्ट्स सम्बन्धी भएको कुनै अनि अब कोही एनिमेटेड मुभीहरू मनपर्छ जस्तो हो?
होइन, त्यस्तो पनि होइन। म चाहिँ कहिलेकाहीँ म सिल्ली सिल्ली कुरा पनि सोध्छु, के भने फिल्म हेऱ्यो त्यो कुराले चाहिँ मलाई कति 2 हप्ता, 3 हप्ता, वर्षसम्म छापारिराखोस्, पो मजा आउँछ भन्नुहुन्छ। तर सेम वे त्यो दुःख लाग्दो फिल्म छ भने आफ्नो जिन्दगी यस्तो कमी भइरहेछ, त्यो को कसको दुःख चाहिँ टेन्सन किन लिनु, टेन्सन एक्स्ट्रा भयो नि त, बेकारमा किन लिनु, त्यस्तो पनि सोच आउँछ। अनि दाइले चाहिँ फिल्म हेर्नु अनि बुझ्छ, फिल्मै हेर्दैन तिमी भन्नुहुन्छ। म मेरो घरमा सबैभन्दा फिल्म हेर्न मन पराउने मान्छे, अलि म अलि अल्टर अल्टर खाले मान्छे पनि लजिक चाहिँ त्यस्तो दिन्छु, किन हेर्नु, मैले त्यति टाइममा त मैले मेरो बारेमा सोच्ने, मसँग कुरा गऱ्यो भने पो मजा आउँछ त लाइफमा, त्यो अरूको किन सुन्ने भन्ने जस्तो चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ मात्र। तर फिल्म हेऱ्यो भने चाहिँ धेरै कुराहरू आफ्नो ल्याकिङ पार्टहरू थाहा पाउँछु म स्पोर्ट्स रिलेटेड फिल्महरू हेर्दा चाहिँ। अनि बुस्ट गर्छु, हो यसले त यस्तो गर्यो, म पनि गर्नुपर्छ भने त्यो ठाउँमा आफूलाई राखेर हेरिन्छ।
फिल्मले पनि इन्सपायर गर्छ।
गर्छ। तर ऱ्यान्डमली जे पायो त्यही फिल्म हेर्दिनँ। अनि कसैले प्रिमियरमा आऊ आऊ भन्ने बोलाउनु हुँदा अनि दाईहरूले जाउँ जाउँ भन्यो भने जस्तो पनि हेरिदिन्छु। तर म आफैले हेर्न चाहिँ फिल्म हेर्न भन्दा नि कुन फिल्म हेर्ने भनेर त्यो रिभ्यू र के के सर्च गर्दा गर्दै 3-4 घन्टा बित्छ। अनि त कहाँ।
भनेपछि तपाईँ रिभ्यू नहेरिकन फिल्ममा हेर्न जानु
कहिलेकाहीँ किन वेस्ट गर्नु जस्तो, किनकि फिल्म त हेर्नुपर्छ त्यो भनेर त लाखौँ फिल्म छ नि त, सबै हेरेर त
टाइम मात्रै वेस्ट हुन्छ भन्ने कुरा।
I have to select quality one भन्दा नि मलाई फेभर गर्ने, मलाई ठिक हुनेवाला हेर्नुपर्छ जस्तो लाग्छ। त आफ्नो।
अब तपाईँको विचारमा अब यो खेलकुद र पर्फर्मिङ आर्ट भनौँ न, आर्टलाई कसरी तपाईँले रिलेट गर्नुहुन्छ, कसरी कुन चिजहरू फरक छन् र कुन चाहिँ सिमिल्यारिटी पाउनुहुन्छ यसमा?
आफूले गरेको कुरा चाहिँ जहिले पनि सजिलो लाग्ने रहेछ। मैले रिलेट गर्नु यो पर्फर्मिङ आर्ट चाहिँ हो किन यस्तो दुःख गरेर होला यिनीहरूले, जुन म मेरो दाईहरू, दाईको साथीहरूलाई हो म सक्दिनँ यो। अनि मलाई कहिलेकाहीँ लाग्छ म त धेरै सुपिरियर होइन, एकदमै लग्जरियस टाइपको लाइफ बिताइरहेको छु, मेरो दुःख छ नि त फिजिकल, तर मलाई के लाग्छ लग्जरियस छ, किनकि पर्फर्मिङ आर्टमा त हामीलाई बजेट दिएन भन्न नि मिले होइन, कसैले उनीहरूलाई हेप्यो यस्तो भयो भने कसैले भोइस रेज गर्ने कुरा पनि छैन, ओहो हाम्रो राष्ट्रको सान भनेर हामीलाई जस्तो निष्पक्ष, हामी खेलाडीलाई जस्तो निष्पक्ष ओहो भनेर माया गर्ने पनि छैन होइन। त्यो हुँदा पनि उनीहरूको इफोर्ट त फिजिकल मात्र होइन, हाम्रोमा नि एकदमै चाहिन्छ मेन्टल त, आर्ट पनि चाहिन्छ होइन, त्यो सबै त्यो कोअर्डिनेसन ब्यालेन्स सबै चाहिन्छ। तर पर्फर्मेन्स आर्टमा चाहिँ त्यो सँगसँगै अरू मैले चाहिँ मेन्टल हेल्थको कुरा गरेँ नि, त्यहाँ चाहिँ मेन्टल हेल्थ मात्र होइन कि मेन्टल क्रिएसन पनि चाहियो क्या। त्यहाँ चाहिँ हामीले त कसैले क्रिएट गरिदिएकोमा आफ्नो बडीले त्यो अनुसार टेक्निकहरू युज गर्ने हो,
फिजिकल एफर्ट बढी चाहिन्छ,
इमेजिनेसन भिजुअलाइजेसन त हामीलाई पनि चाहिन्छ, उहाँहरूले चाहिँ त्यहाँबाट रिजल्ट पनि देखाउनु पर्यो होइन, अनि अरूको लाइफ बाँचिदिनु पर्यो, अरूले कसरी सोच्छन् भनेर त्यो पनि अरूको मनोभावना आकाङ्क्षा बुझेर उहाँहरू जस्तै बनेर त्यही अनुसार लेख्न प्रस्तुत गर्न सबै गर्नु पर्यो। त्यो हिसाबले अझै भेग छ भन्दा त्यो एकदमै भेग छ।
त्यो अझ
फिजिकल एक्टिभिटिजहरू गर्नुहुन्छ होइन, त्यसरी नै हेल्थ र खानपिन न्युट्रिसन भनेर त सबैमा चाहिन्छ, हाम्रो जस्तो स्पेसिफिक हुन नपर्ने हो, अलिक एकदमै फोकस हुन नपरे पनि त्यहाँ पनि त छ नि, नर्मल मान्छेलाई पनि छ नि, त्यस्तो होलिस्टिक भयो क्या त्यो चाहिँ अलि सबै कुरा क्या इन जेनरल रूपमा होलिस्टिक एप्रोच अप्नाउनु पर्ने भयो। हाम्रोमा चाहिँ स्पेसिफिक हुन्छ, हामी स्पेसिफाई गर्छौँ, धेरै कुराहरू सिमिलर छ, तर पर्फर्मेन्स आर्ट चाहिँ आफैमा एउटा च्यालेन्जिङ र एकदमै भेग छ। त्यो भनेर स्पोर्ट्स च्यालेन्जिङ छैन भनेको होइन, त्यहाँ चाहिँ समाजले हेर्ने दृष्टिकोण लिने कुरा, रिवार्डको कुरामा पनि हेर्नु न, हाम्रो त गर्न सक्यो भने त्यो त राम्रो होइन, एकजनालाई मात्र हुन्छ होइन, तर एकजना ठ्याक्क निस्क्यो भने त्यो फिल्डमा पनि छ, तर अझै छैन, तर सजिलो पनि छ है फेरि स्पोर्ट्समा भन्दा पर्फर्मेन्स आर्टमा अर्को हिसाबले हाम्रो जस्तो त्यति मेन्टली स्ट्रेस हुन्छ नि, त्यो एउटा त्यो मुटुको चाललाई मैले कहिलेकाहीँ थेग्नै सक्दैन। मेरो साथीहरूले स्पोर्ट्समा उहाँहरूलाई चाहिँ त्यस्तो स्ट्रेस हुन्न, अब के हो भनेर। मेरो घरमा पनि मेरो दाइले केही पर्फर्मेन्स आर्ट अथवा लेख्दै हुनुहुन्छ, प्रोग्राम गर्दै जानुहुन्छ होइन, उहाँले पर्फर्म गर्दैछ भने मेरो दाइ पर्फर्मिङ आर्टमा हुनुहुन्छ, म स्पोर्ट्समा होइन, यहीँबाट इक्जाम्पल लिउँ न भने मेरो ड्याडी मम्मीलाई त्यस्तो धेरै स्ट्रेस हुन्न क्या, ए एज युजल नर्मल। जस्तै कोही बच्चा आफ्नो जब गर्न गएको छ भने मम्मी ड्याडीलाई के तनाव हुन्छ त, हुँदैन, गर्छ आज यस्तो नर्मल प्रोसेस हो लाइफको यो भन्छ। तर म खेल्न जान्छु, अझ मलाई त इन्जुरी भएको छ, दुखेको छ भने मेरो मम्मी ड्याडीहरूले आफू फोन गर्ने आँट पनि गर्नुहुन्न क्या, के भयो कि भनेर। अनि त्यो डर त्रास हुन्छ नि, एउटा छुट्टै खाले फियर र स्ट्रेस चाहिँ स्पोर्ट्समा छ। त्यहाँ चाहिँ अर्को अर्को स्ट्रेस, अर्को खाले स्ट्रेस छ डाइरेक्टली हेर्दा चाहिँ स्पोर्ट्स गाह्रो जस्तो लाग्छ, तर सबै हेर्दा चाहिँ पर्फर्मेन्स आर्ट एकदमै च्यालेन्जिङ छ मलाई त्यस्तो
छ है। त्यस्तो लाग्छ। अब यो स्पोर्ट्सलाई पनि अलिकति कलासँग रिलेट गर्न सकिन्छ, कला जस्तै हो भनेर?
हो, सकिन्छ। कसरी सकिन्छ भने मेन चाहिँ मैले चाहिँ, अरूले त कसरी गर्छ मलाई थाहा छैन होइन, रङ राइट भन्ने कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मैले रिलेट गर्ने चाहिँ स्पोर्ट्स पनि एउटा साधना हो, कला पनि एउटा साधना हो होइन। जुन साधना भनेपछि हजुर आफै बुझ्नुहुन्छ, त्यहाँ कति भेग र कति कुराहरू डिसिप्लिनको, डेडिकेसन, डिटर्मिनेसन, यो अब अझै अरू कुराहरू पनि छ जुन हामीले बुझाउन सक्दैन, हामीले फिल गर्ने कुराहरू। एउटा दुवै एउटा साधना हो, एउटा रिलेट भयो। अर्को कुरा यसमा पनि पर्फर्म राम्रो गर्यो भने, गर्न सक्यो भने, त्यही अनुसार मेन्टेन गरेर गऱ्यो भने रिजल्ट आउने हो होइन। स्पोर्ट्समा पनि त्यही हो, धेरै कुराहरूसँग रिलेट
भनेपछि एउटा खेलाडीको उत्कृष्ट चाहिँ पर्फर्मेन्स जुन हुन्छ नि, त्यसलाई उत्कृष्ट कला जस्तै सृजनात्मक कला भनेर मान्न सकिन्छ?
सकिन्छ, त्यो पनि सकिन्छ। त्यो त एकदमै। मलाई मेरो दाइले भन्नुहुन्छ, तिमी खेलिरहेको छौ, तिमी गोरु भएर खेल्ने हो अरू जस्तो। त्यो त्यो कुराले पनि मलाई आफ्नै एउटा एउटा आफ्नै बनाउँछु हुन्छ नि, बाउन्ड्री जस्तो लाग्थ्यो। अनि खेल्नु भनेको चाहिँ मलाई भन्नुहुन्छ नि, मलाई दाइले भन्नुहुन्छ, मैले दौडेँ, मैले ट्रेनिङ गर्ने, मैले सोच्ने, अनि मेरो दाइले भन्छ, तिमी त कवि नै हो नि, रनिङमा पनि कवितै लेख्छौ नि भन्। बुझ्दैन थिएँ के भने अब के भने, ए कविज्यू भन्नुहुन्थ्यो होइन। अनि मैले पहिला अलि कविता लेख्थेँ, त्यही भएर जिस्का होला भन्थेँ। एक्चुली त्यो चाहिँ होइन रहेछ, इनडेप्थमा बुझ्दाखेरि चाहिँ यो आफैमा एउटा कला हो, आफैमा एउटा लाइफ हो होइन, जहाँ चाहिँ हामीले आफ्नै लाइफ फरक तरिकाले बाँच्छौँ। पर्फर्मेन्स आर्टमा चाहिँ त्यो उहाँको लाइफसँगै अरूको
रिदमले त त्यहाँ पनि काम गर्छ नि होइन, चाहिन्छ नै।
चाहिन्छ।
प्यासन र प्रोफेसन एकातिर भइहाल्यो होइन। अब फेरि तपाईँको पढाइ पनि पब्लिक हेल्थ। अब यदि तपाईँ यो स्पोर्ट्स फिल्डमा नभइदिएको भएदेखि के हुनुहुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? के
मेरो चाहिँ अरूले जस्तो के हुन्थ्यो होला भनेर सोच्दै पर्दैन। म स्पोर्ट्स फिल्डमा नभएको भए पब्लिक हेल्थमा नै, मैले त मास्टर पनि गरिनँ होइन, मास्टर पब्लिक एडमिनिस्ट्रेसनमा गरेँ, अनि फेरि डाइट एन्ड न्युट्रिसनमा।
अर्को अप्सन।
मैले मास्टर पब्लिक हेल्थमै गरेर म पिएचडीतिर पनि सोचिसक्थेँ होला। अनि पिएचडी नगरे पनि गर्थेँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो प्लान थियो। अनि पब्लिक हेल्थमै कुनै प्रोजेक्टमा होइन, कुनै उसमा काम गरिरहेको।
भनेपछि अर्को अप्सन भनेको तपाईँको पब्लिक हेल्थ नै हो होइन?
अहिलेलाई थाहा छैन। म अहिले चाहिँ मैले पब्लिक हेल्थ, हेल्थ र स्पोर्ट्सलाई नै, तिनवटालाई नै मर्ज हुने केही काम गर्छु, गर्न पाएँ हुन्थ्यो भनेर सोचिरहेको छु। अब चाहिँ म के गर्छु थाहा छैन, तर अप्सनै हो भने पब्लिक हेल्थ हो। तर पब्लिक हेल्थमा जानको लागि अब मैले जेरोबाट सुरु गर्नुपर्छ, एकदमै लोबाट, किनकि धेरै कुरा अपडेट भइसकेँ, म आउट अफ अपडेट जस्तो भइसकेँ।
अब यो धेरै सोधिने क्वेसन नि, जस्तै तपाईँको हामी स्पोर्ट्स फिल्डमा विशेष गरी अब नेपालको कन्टेक्समा स्पोर्ट्समा त अब स्पोर्ट्स एउटा प्रोफेसन नै होइन भन्ने चलन छ। प्यारेन्ट्सहरूले त्यहाँ पुस गर्नको लागि अथवा सपोर्ट गर्नको लागि गाह्रै छ। तैपनि अझ महिला भइकन तपाईँले यो फिल्डमा आउँदाखेरि कतिको भनौँ न त्यसलाई गाह्रो, अप्ठ्यारो अथवा सपोर्ट बाहिर, मैले घर परिवारको मात्रै कुरा गरिनँ, एउटा इन्भाइरोमेन्ट हुन्छ नि, सोसाइटी हुन्छ, त्योबाट तपाईँले कस्तो किसिमको एउटा भनौँ न फेज गुज्रिनु पर्यो? सपोर्ट?
अहिलेको जस्तो चाहिँ थिएन। अहिले त स्पोर्ट्समा पनि लाइफ सेटल गर्न सकिन्छ कि भन्ने क्वेसन त आएको छ नि त। सक्दैन होइन, सकिन्छ कि भन्ने त छ नि, सक्नेले सक्छ, तर सबैले नसक्ने भएर सकिन्छ कि भन्ने। त्यो बेलामा चाहिँ अब कहाँ स्पोर्ट्स पनि प्रोफेसन हो र, ए स्पोर्ट्स मलाई रनिङ पनि गेम हुन्छ भन्ने टाइपको मान्छे आफै थिएँ। अनि अब केटा केटी, महिला पुरुष दुवैलाई गाह्रो थियो त्यो बेला नि, अहिले पनि छ। र म महिला भएकै कारण चाहिँ हेल्थ कन्सियस हो, त्यो मिथहरू पनि होइन, पढ्दै गएँ, बुझ्दै गएपछि त थाहा भयो। अझै पनि मलाई कति कुराहरू डर लाग्छ मेरो रिलेटेड होइन। हेल्थ अब महिलाको त छुट्टै तरिकाको हिसाबले सोच्ने कुरा हुन्छ, अनि हेल्थ वाइज पनि च्यालेन्ज जस्तो यो चाहिँ स्पोर्ट्स ठिक छैन। अनि अरू कुराहरू अब स्पोर्ट्समा त त्यही अनुसारको गेटअप पनि हुनुपर्ने, मलाई चाहिँ त्यस्तो त्यही अनुसार हुर्किएको भएर त्यतातिर ध्यान थिएन। अनि त्यो चाहिँ मेरो लागि नराम्रो हो, अलिकति सेमफुल, अलिक अक्वर्ड लाग्ने त्यो च्यालेन्जहरू थियो। सामान्य च्यालेन्जदेखि ठुलो, अनि पछि यहाँबाट चाहिँ काहीँ पुग्दैन, यो चाहिँ टाइम वेस्ट मात्र हो भन्ने पनि सुनाइन्थ्यो। आफूलाई पनि हो कि जस्तो लाग्थ्यो। थियो, धेरै नै च्यालेन्जहरू थियो। त्यो च्यालेन्ज चाहिँ let's try होइन, let's try, तर म यसले चाहिँ आफू र अरू कसैलाई पनि हार्म गर्दिनँ। यदि मैले गरेको कामले चाहिँ मलाई र अरूलाई हार्म गर्दैन भने मैले ट्राई गर्दा के हुन्छ र भनेर चाहिँ त्यो भएर पनि लाग्यो। कति क्वेसनहरू हुन्छ कि हुँदैन, सक्छ कि सक्दैन भन्ने क्वेसनहरू ममा भएर त्यो क्वेसनको एन्सर खोज्ने क्रममा पनि त्यो च्यालेन्जहरूलाई फेस गर्दै यहाँसम्म आएको हो। त कहाँसम्म जान्छ चाहिँ मलाई थाहा छैन।
अब रनिङले मात्रै नलिएर नेपालको समग्र स्पोर्ट्सलाई हेर्दाखेरि अहिलेको अवस्था तपाईँले कस्तो पाउनुहुन्छ र जस्तै तपाईँको 10 वर्ष अगाडि र अहिले?
एकदमै इम्प्रुभ भएको छ, तर समग्र स्पोर्ट्स भन्नुभयो नि त हजुरले?
समग्र।
एकदमै इम्प्रुभ भएको छ, तर समग्र स्पोर्ट्स भनिसकेपछि चाहिँ समग्रमा पछि परेको स्पोर्ट्सहरू पनि धेरै छन् नि त। उहाँहरूको त कुनै कुनैको त 10 वर्ष अगाडि भन्दा पनि तलको लेभलमा पछि परेको छ। कम्पिटिसनहरू भएको छैन, खेलाडी त्यत्तिकै पलायन भएको छ, भएको खेलाडीहरू बढी स्ट्रेसमा छ। हामीले त अब क्रिकेट, फुटबल, भलिबल मात्र देखेको छ। हामीहरूको रोड रेसले गर्दा अलिकति एथलेटिक्सलाई पनि देखेको छ। त्यो बाहेक अरू अरू अनि कोही कोहीले अब त्यस्तै केही चान्सले पायो प्लेटफर्म, चान्सले जित्यो अथवा के भयो भने वा वा पाएको छ। त्यहाँ त एउटा मात्र स्पोर्ट्स होइन, एउटा मात्र खेलाडी होइन नि त, हजारौँ छ नि त। त्यो हिसाबमा हेर्दा चाहिँ केही कुरामा चाहिँ एकदमै ल्याक छ। त्यो देख्दा चाहिँ मलाई पनि नरमाइलो लाग्छ। आफ्नो मात्र हेरेर पनि हुँदैन। अनि तर समग्रमा हेर्दा चाहिँ धेरै नै धेरै नै फड्को मारेको छ नेपाली खेलकुदले।
एक दशकमा इम्प्रुभमेन्ट चाहिँ छ।
धेरै नै छ।
अब एउटा लङ डिस्टेन्स रनरको नि रिसर्चले के भन्छ भने त्यो एकदमै हाई पिक पर्फर्मेन्सको चाहिँ नि एज, विशेष गरी अब फिमेलको 24देखि 34सम्म त्यो किसिमको एउटा हामीले पाउँछौँ नि इन जेनरल। यो यसमा कतिको तपाईँ विश्वास गर्नुहुन्छ? र यो चाहिँ अब भनौँ न, अब फेरि रिटायरमेन्टको पनि कुरा छ, एक दिन रिटायरमेन्ट पनि हुनु पर्ला। त्यस पछाडि तपाईँको आफ्नो यो करियर भनौँ न, एथलिट एज एन एथलिटको करियर सकेपछि आफ्टर रिटायरमेन्टको प्लानिङ चाहिँ के छ तपाईँको?
रिसर्चमा चाहिँ म एकदमै बिलिभ गर्ने मान्छे अनि म रिसर्चर नै बन्छु भन्ने सोच भएको मान्छे हो पब्लिक हेल्थमा नि। अनि रिसर्चमा नै काम गरेर काम गरेँ अनि रिसर्च आर्टिकलहरू पढेँ, यो गरेँ, सुनेँ होइन। तपाईँले भन्नुभयो नि महिलाको विशेष गरी स्पोर्ट्समा पिक टाइम 24देखि 34, तर मैले यो सुनेको थिएन पहिला चाहिँ, अहिले सुनिन्छ। पिक टाइम भनेको चाहिँ 20 वर्ष अगाडि नै राम्रो गऱ्यो भने हो, तिम्रो एज गइसक्यो, तिमी भर्खर 19को भयो, तिमी 19को भइसक्यो, अब त एक वर्ष मात्रै हो कि क्या हो। मेरै अङ्कलले पनि म 14 वर्ष, 13-14 वर्षको हुँदा भर्खर रन गर्थेँ, ल यसले पहिल्यैदेखि रन गरायो हो त यसको उमेर गइसक्यो भने हो कि क्या हो होइन। अब रिसर्चै आउँदा पनि यो चाहिँ भन्ने भनाइ भयो। अब रिसर्चमा फोकस गर्ने थिएँ। रिसर्च भनेको थाहा पाउनु थालेपछि पिक टाइम भनेको चाहिँ 20-23 होइन, 20 to 23 हो। त्यसपछि चाहिँ अलिअलिसम्म 27, 28सम्म हुन्छ। ट्वेन्टिज पछि चाहिँ सक्दैन हो कि हो नै भनेर म लागि परेँ, तर होइन रहेछ नि त फेरि। तर रिसर्चको चाहिँ रिसर्च बेस चाहिँ रिसर्चको पनि रिजल्टहरू अनुसार चेन्ज हुँदै जाने रहेछ होइन।
त्यो पनि कति अथेन्टिक
कुन चाहिँ छ, कुन चाहिँ फेसिलिटी र कुन कुराले गरिरहेको छ भने लाइफ एक्सपेक्टेन्सी रेट पनि त चेन्ज हुँदै गएको छ नि त। नेपालको पहिला 68 थियो होला, ए 68नै हो होइन औसत त्यो भनेर त हामी बस्दैन नि, त्यो चेन्ज हुँदै जाने रहेछ। र मेरो चाहिँ मेरो केसमा चाहिँ अझ म्याराथनमा चाहिँ म अब बुढी भएँ, मैले कहिलेकाहीँ गुरुहरूलाई अब एउटा एक्सक्युज खोज्नु, म अब भएन, म अरू लाइफको कुरा गर्नु पर्दैन, कहाँ कुद्ने, मेरो टाइम सक्यो भन्यो भने ल त्यो त टाइमै आएको छैन, अझ आफ्टर 30 चाहिँ बल्ल पिक टाइम हो भने यो गफ लाग्यो कि क्या हो जस्तो लाग्थ्यो नि त, सधैँ गफै सुनेर त्यो अनुसार इन्फ्लुएन्स भएपछि। तर अहिले चाहिँ रिसर्च भन्दा नि म त एक्सपिरियन्समा बिलिभ गर्छु। त्यो एक्सपिरियन्सको रिसर्च गर्नेहरूले कसरी गरिदिन्छन् भन्नेमा फेरि फरक पर्छ। सो धेरैजनाको रिलायबिलिटी, भ्यालिडिटी भन्दा पनि रिलायबिलिटी सुन्दै जाँदा चाहिँ 30 पछि चाहिँ म्याराथनमा राम्रो गर्ने रहेछ हो भन्ने चाहिँ लागिरहेको छ। त्यो पनि त रिसर्च गर्न पनि त कोही मान्छेले रिसर्चको फाइन्डिङलाई नै च्यालेन्ज गरेर पर्फर्म गर्नु पऱ्यो नि त। जस्तै पहिला त 25भन्दा माथि चाहिँ सकिँदैन अथवा बच्चा बाहिर खेल्नै सक्दैन भन्ने थियो नि।
त्यो त रिसर्चमा छ नि त। तपाईँ हाम्रै साइन्सले नै योभन्दा पनि बढी गर्न सक्दैन भनेर राखिदिएको थियो, तर सक्छ कि सक्दैन भनेर एबिसिडीले च्यालेन्ज गरेर पर्फर्म नगरिदिएको भए हामी त्यही रिसर्चलाई मान्यता राखेर त्यही अनुसार गर्थ्यौँ। सो म भन्छु, कहिलेकाहीँ हाई पर्फर्मेन्सको कोचहरूले यो पढेको कुरा लाद्न खोज्छ नि, मलाई त्यो चाहिँ अलिकति कति मलाई कता कता चित्त बुझ्दैन र मैले जानेको कुरा र मलाई इम्प्लिमेन्ट भएको कुरा तपाईँलाई नै हुन्छ भन्ने छैन। इट्स अनि भने नि अघि आर्टलाई पनि जोड्नु भनेर, स्पोर्ट्स भनेको चाहिँ मैले भन्छु साइन्स हो, टेक्निक हो, टेक्नोलोजी हो, सेम वे आर्ट पनि हो, होइन? स्पोर्ट्स भनेको चाहिँ साइन्सले मात्रै चल्दैन, आर्ट पनि हो। अनि कोचिङ पनि आर्ट एन्ड साइन्स हो कोचिङ पनि। अनि साइन्स मात्रै लागु गऱ्यो भने चाहिँ हामी कहीँ पनि पुग्दैन र आर्ट मात्रै लागु गऱ्यो भने केही पनि पुग्दैन।
फ्युजन हो भने।
मेरो केसमा चाहिँ सबैले भन्नुहुन्छ मलाई टाइम छैन। मैले चाहिँ जहिले पनि अहिलेदेखि होइन, सुरु गरेदेखि नै मसँग 2 वर्ष मात्रै समय छ, जहिले 2 वर्ष हो मेरो, र अहिले पनि 2 वर्षै भनिरहेको छु, होइन? मेरो 2 वर्ष चाहिँ कहिले पनि आएको छैन, होइन? नआए त कस्तो राम्रो हुन्थ्यो। अब जहिले पनि म 2 वर्ष यस्तो गर्छु अनि त्यसपछि छोड्छु, 2 वर्ष यस्तो गर्छु भने हो। अनि मेरो केसमा चाहिँ म अहिले पिक टाइममा छु र यो पिक टाइम अझै मैले फोकस गरेँ, सबै कुराहरू मिलाउन सकेँ भने 5 इयर्ससम्म पनि बनाउन सक्छु, तर सकिनँ भने मैले वान विक पनि टिकाउन सक्दिनँ। म त्यसरी गइरहेको हुन्छु। So I don't have no time भनेर आफूलाई चाहिँ अलिकति अलिकति डिसिप्लिन राख्न पनि र अलिकति बुस्टअप गर्नु, मसँग समय छैन, मैले गरिसक्नुपर्छ भन्ने हो। अनि एजले पनि म्याटर्स त गर्छ, तर नो ह्युम्यान is limited भनेर किप्चोगेले जब उसले 2 आवर्स ब्यारियर ब्रेक गर्यो नि, त्यसपछि त साँच्चीकै रियलमै 2 our barrier brake गर्नुको लागि अरू अरू रेकर्डहरू कति ब्रेक भइरहेको छ, होइन? त्यो हिसाबमा पनि रिसर्च, आर्ट र इन्डिभिजुअलको सबै स्ट्रक्चर म्याटर्स गर्छ। अनि म पनि त्यही अनुसार गर्दैछु। हेरौँ, मसँग त्यही पिक पर्फर्मेन्स एज छ पनि छैन पनि, रिसर्च अनुसार छ। अब मैले अनुसार के गर्छु, let's see.
यो रिटायरमेन्टको कुरामा जोड्न पर्दाखेरि तपाईँको जस्तै के छ भने खेलकुद क्षेत्रको विकासको लागि खेलकुद बुझेको अथवा खेलाडी नै लिडरसिप भूमिकामा आउनुपर्छ अथवा कुनै सङ्घ संस्थादेखि लिएर या खेलकुद परिषद भयो, मन्त्रालय भयो, होइन, अथवा प्लानिङ गर्ने ठाउँमा एउटा पोलिसी मेकिङमा चाहिँ खेलाडीको हात हुनुपर्छ, त्यसको लागि कुनै एउटा लिडरसिप भूमिकामा जानुपर्छ भन्ने भनाइ छ नि, त्यो तपाईँलाई कतिको सत्य लाग्छ? र फेरि तपाईँको प्लानिङ पनि रिटायरमेन्ट पछाडि म पनि एउटा चाहिँ स्पोर्ट्स लिडर हुन्छु भन्ने त्यस्तो के सोच छ?
लिडरै हुन्छु भन्ने त सोचेको छैन। लिडर हो भनेर चाहिँ जसले पनि मलाई इन्फ्लुएन्स गरेर हुन्छ, इन्सपायर मोटिभेट त छुट्टै भयो, अलिकति फोर्स गरेको जस्तो पनि गर्नुहुन्छ, तिमी आउनुपर्छ भनेर। त्यो आफ्नो चोइस हो। अनि हजुरले भने जस्तै स्पोर्ट्समै लागेको मान्छे चाहिँ त्यो निकायमा पुग्यो भने अवश्य राम्रो गर्छ, तर स्पोर्ट्स मात्र होइन, अरू क्वालिटिज पनि हुनु पऱ्यो नि त फेरि, लिडरसिपको होइन, म्यानेजमेन्टको पनि। त्यो चाहिँ आफूले गेन गर्ने, लर्न गर्ने कुरा त छँदैछ। स्पोर्ट्स मात्रै जानेर चाहिँ फेरि सबै ह्यान्डल गर्न सक्छ भन्ने छैन, तर स्पोर्ट्स जानेको मान्छेले अरूले त सिधै आएर जान्न सक्दैन नि त। म्यानेजर पार्ट र अरू कुराहरू त अध्ययनबाट आउला, लिडरसिप पनि आफैमा होला, तर स्पोर्ट्स जानेको र मा त्यो पनि हुन्छ।
अरू क्वालिटी भयो भने
र अरू म्यानेजरियल पार्ट मात्रै हेर्ने, स्पोर्ट्स नजान्नेले त फेरि नराम्रै गर्छ भन्ने जसको पनि छ र इक्जाम्पलहरू त्यही अनुसार छ। त्यही भएर स्पोर्ट्समा लागेको मान्छेले लिडरसिप र म्यानेजर एस्पेक्टलाई चाहिँ अझै निखारेर गयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि मेरो सोच चाहिँ अहिले यही गर्छु त्यो गर्छु छैन। अनि रिटायरमेन्ट हुन्छु, म कुनै ठाउँमा पनि पर्मानेन्टली बस्दिनँ। अब थाहा छैन, मलाई त सधैँ बस्छु जस्तो लाग्छ, तर मृत्यु चाहिँ सत्य हो भन्छ नि, होइन? अब सत्य हो भनेपछि मैले पनि मानेको छु। अनि सो यहीँ म सधैँ बस्दिनँ बाँच्दिनँ भनेपछि मैले स्पोर्ट्स पनि छाड्नुपर्छ। त्यसपछि चाहिँ let's see, लिडरसिपमै जान्छु कि अथवा अरूलाई लिडर बन्न इन्सपायर गर्छु कि अथवा अरूलाई एथलेट्स बन्न गर्छु, थाहा छैन। तर म चाहिँ हेल्थ, वुमेन इम्पावरमेन्ट र स्पोर्ट्स, यो तिनवटालाई नै सँगै राखेर चाहिँ केही न केही काम गर्छु, गर्न पाए हुन्थ्यो भनेर म सोचिरहेको छु र छिटै नै सुरु गर्छु होला, यही इयर मेबी।
ल, तपाईँलाई धेरै धेरै शुभकामना छ। अनि अर्को जस्तै तपाईँको यो अहिले आउने नयाँ पिँढीलाई, लङ डिस्टेन्स रनरहरूको लागि तपाईँले कुनै सन्देश, जस्तै इन्सपिरेसनको लागि अथवा सुझाव के दिन चाहनुहुन्छ?
मैले त अब के सुझाव दिने नै राम्रोसँग त्यतिकोलाई कुन युज हुन्छ, म आफू जे हो त्योबाट सुझाव दिने चाहिँ नयाँ लङ डिस्टेन्समा आउनेहरूलाई चाहिँ आफूले गर्ने कामलाई चाहिँ एकदमै माया गर्नु, इमान्दारिता चाहिँ जहिले राख्नु अनि जहिले पोजिटिभ सोच्नु। यसको लागि चाहिँ गाह्रो त छ नै, गाह्रो छ भनेरै आउनु, सजिलो हुन्छ होइन कि त्यो गाह्रो छ, त्यो गाह्रो नै म फेस गर्छु र त्यही नै म इन्जोय गर्छु भनेर आउनुहोस् भन्छु यो फिल्डमा। अनेस्टी र इन्टिग्रिटी त मेन्टेन गर्नै पर्छ, डिसिप्लिन र हार्डवर्क त छँदैछ, त्यसको अलावा पनि आफूले सोधदिन गर्ने कुराहरू होइन, आफूले आफ्नो बारेमा सोच्ने र अरूप्रति राख्ने धारणा, त्यो माइन्ड मेकअप पनि गरेर आउनु। अनि कहिलेकाहीँ लाग्छ आजको भोलि नै रिजल्ट आउँछ भनेर चाहिँ नआउनु, आयो भने त बेस्ट होइन, त्यसको लागि चाहिँ सबैलाई शुभकामना, आजको भोलि नै रिजल्ट आओस् र नआउने पनि होइन, इम्पोसिबल छैन, आउँछ, तर आउँदैन आजको भोलि रिजल्ट। मैले धेरै वर्ष चाहिँ यसमा त्याग, तपस्या, साधना जे जे गर्नुपर्छ गर्नुपर्ने हुन्छ, त्यो हिसाबले कन्सिस्टेन्सी मेन्टेन गर्छु र पोजिटिभ थटसहित इन्टिग्रिटी पनि मेन्टेन गर्छु भनेर आउनु।
कन्सिस्टेन्सी चाहिन्छ।
त्यसले गर्दा तपाईँलाई त राम्रो हुन्छ नि, तपाईँको वरिपरिकोलाई पनि गुड भाइब दिन्छ, अरूको पनि राम्रो हुन्छ जस्तो लाग्छ। त्यही हो।
अब एउटा अलिकति फन हाइपोथेटिकल क्वेसन एउटा तपाईँलाई, जस्तै हाम्रो देशको अहिले वर्तमान परिप्रेक्ष्यमा भनौँ न, यदि तपाईँले यो खेलकुद क्षेत्रमा कुनै दुईवटा कुरा चाहिँ परिवर्तन गर्न चाहनुभयो भने त्यो कुन चाहिँ हुन्थ्यो होला? कुन कुन कुरामा चेन्ज गर्न चाहनुहुन्थ्यो?
त्यस्तो दुईवटा भनेपछि त समग्रकै खेलकुदको दुईवटा होइन, धेरैवटा छ।
समग्र खेलकुदको कुरा हालको स्थितिमा
अनि धेरैवटा मैले दुईवटा भन्यो भने फेरि अरूलाई होला।
दुईवटा दुईवटा लिनु पर्यो भने
मेन त अब यस्तो दुईवटामा दुइटै लिनु त होइन, अरू छ भ्याएन होला, प्रायोरिटीको आधारमा सबै प्रायोरिटी छ।
प्रायोरिटीको आधारमा यो चाहिँ
मेन चाहिँ एकदमै गाह्रो छ, यो आजको भोलि हुँदैन। स्पोर्ट्समा लाग्ने खेलाडी मात्र नभई सबैको मेन्टल हेल्थमा चाहिँ वर्कआउट गर्नुपर्छ, मलाई त्यो लाग्छ। मेन्टल हेल्थमा वर्कआउट गर्ने भनेपछि तपाईँ आफै बुझ्नुहोस्, बजेट एलोकेसनदेखि उसले पाउने फेसिलिटी, उसले पाउने प्लेटफर्म, यो सेफ गार्डिङको कुरा होइन, अब ह्यारासमेन्टको कुरादेखि लिएर नलेज, एजुकेसन, इन्भाइरोमेन्ट र देशको पोलिटिकल स्टेबिलिटीको कुरा, हामीले हुन्छ नि जाडो गर्मीको कुरा, लाउने लुगा सबै पर्छ नि त।
सब कुरा
सो मैले चाहिँ प्रायोरिटीमा मेन्टल हेल्थलाई पनि, मेन्टल हेल्थमा चाहिँ स्पेसिफाई हुँदै जाँदा चाहिँ लङ लिस्ट छ यो छानी। अर्को कुरा भनेको चाहिँ सिस्टम राम्रो हुन जरुरी छ। यो फेरि मेन्टल हेल्थमै आइसकेको छैन, त्यसमा भने सिस्टम नै राम्रो भयो, प्लान पोलिसी अनुसार प्लान पोलिसी राम्रो बनाएर त्यो अनुसार सिस्टम मेन्टेन गर्यो भने मात्र राम्रो हुन्छ। अदरवाइज यो अनस्टेबल हुने, सबैले आफ्नो व्यक्तिगत स्वार्थमा भन्दा माथि उठ्न सकेन भने चाहिँ सक्दैन। सो मेन्टल हेल्थमा फोकस हुने सबै कुराहरू र
तपाईँको चाहिँ अहिले चाहिँ खालि फिजिकल्ली मात्रै फोकस छ, त्यसलाई अलिकति मेन्टल हेल्थमा चाहिँ फोकस हुनु पऱ्यो।
फिजिकल्ली पनि त्यति फोकस छैन, फिजिकल्ली नै फोकस हुनुपर्ने।
छैन है?
हजुरले बुझ्नु भएन, मेन्टल हेल्थ भनेपछि फिजिकल्ली राम्रो भएन भने त मेन्टल हेल्थ कसरी हुन्छ? मैले त बजेट सबै कुरा, जस्तो खेलाडीले चाहिँ विदाउट एनी स्ट्रेस, फिजिकल पनि, मेन्टल पनि, इमोसनल पनि, कुनै पनि स्ट्रेस बिना चाहिँ फ्रिली खेल्न पाउने वातावरण भयो भने चाहिँ, र खेलाडीले मात्र होइन खेलकुदमा काम गर्ने निकायले पनि त्यसरी गर्ने वातावरण भयो भने चाहिँ राम्रो हुन्छ। अर्को कुरा चाहिँ सिस्टम होइन, सिस्टम जुन चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेको होस्, त्यस्तो सिस्टम चाहिँ भयो भने राम्रो हुन्छ। अहिले सबैभन्दा बिग्रेकै दुईवटा कुराले हो जस्तो लाग्छ मलाई चाहिँ।
र अब हामी लगभग लगभग अन्त्यमा छौँ, एउटै मात्र लास्ट सेगमेन्ट छ हामीसँग। यो चाहिँ अलिकति ऱ्यापिड फायर पनि भनौँ र फन सेगमेन्ट पनि हो। यसमा धेरै इलाबोरेट गर्न पनि पर्दैन, वान लाइन एन्सर हो। जस्तै तपाईँ जहाँ जाँदा पनि झोलामा कहिल्यै नछुट्ने के छ तपाईँको अब्जेक्ट, के हुनसक्छ?
जहाँ जाँदा पनि झोलामा कहिले नछुट्ने त्यस्तो त मेरो बोतल,
नछुट्ने बोतल, वाटर बोतल,
त्यस्तो केही छैन, कहिलेकाहीँ चाहिँ छुट्छ, कहिले नछुट्ने त त्यस्तो बोतल नै हो।
वाटर बोतल है। तपाईँको फेभरेट फुड?
मेरो त फेभरेट फुड छैन, मलाई फलफुलहरू मनपर्छ।
फ्रुट्स चाहिँ तपाईँको फेभरेट हो।
फ्रुट्स मनपर्छ फुडभन्दा।
अनि रेस्ट डे कसरी बित्छ तपाईँको?
रेस्ट डे, रेस्टको बारेमा सोचेर एकदमै स्ट्रेसफुल भएर अथवा टुडे is my day भन्ने दुइटै फिलिङ मिक्स भएर एकदमै गाह्रो गरी बित्छ, अनि सकिसकेपछि एकदमै मजाले बित्छ।
दुइटै मिक्स मिक्स फिलिङमा बित्छ रेस्ट डे चाहिँ मेरो।
तपाईँलाई अनि गर्न मन लागेको तर अहिलेसम्म गर्न नसकेको कुनै काम?
कति छ त्यो त, अनि त्यो त कति छ कति छ, कुन भन्ने?
है।
अँ, धेरै छ।
अनि तपाईँको बिहे गर्ने टाइम भएन भने के लाग्छ, बिहेको बारेमा के सोच्नुहुन्छ तपाईँ?
बिहे गर्ने टाइम त मलाई लाग्छ, हजुरले भने जस्तो साइन्स अनुसार त म 20 वर्ष पुगेपछि भइसकेको होइन।
बढी भएन
अनि फेरि अर्को कुरा, बिहे गर्ने टाइम चाहिँ म इन्डिभिजुअल म्याटर गर्छ, मेरो चाहिँ अहिले टाइम भएको छैन।
एकदम अभियसली त्यो त इन्डिभिजुअल म्याटर गरिहाल्छ होइन, तपाईँमा डिपेन्ड हुने कुरा हो।
सबैको एन्सर फरक फरक हुन्छ। अनि बिहे गर्ने टाइम भएको छ कि भएको छैन भन्ने कुराको एन्सर हुन्न, मलाई चाहिँ भएको छैन जस्तो लाग्छ। सायद भोलि नै हुन पनि सक्छ बिहे भनेको होइन, तर अहिले सोच्दा चाहिँ अलिकति टाइम भएन, केही दिन लाग्छ।
तपाईँले यो खेलको क्रममा धेरै देशहरू त घुमिसक्नु भएको छ, तर जान मन लागेको देश चाहिँ अब बाँकी एउटा देशको नाम लिनु पऱ्यो भने?
मलाई त्यस्तो जानै मन लागेको देशै छैन अहिलेसम्म। मलाई एकचोटि रारा चाहिँ जान्छु, जान ठुलो कुरा होइन, देश चाहिँ छैन, म रारा चाहिँ जान्छु। तर म लाइफमा एउटा कुनै कुरा पाएर तृप्त त नहोला, तर यस I did this भनेर एउटा ह्याप्पीवाला फिलिङसहित चाहिँ म रारा जान्छु भन्ने मेरो ड्रिम हो। त्यही भएर म यत्तिकै रारा घुम्न म खासै मन पराउन्न, मेरो कुनै ड्रिम कन्ट्री छैन। म एकचोटि रारा जान्छु भनेर सोचेको चाहिँ 10 वर्ष भयो। मेरो साथीहरू त्यत्रो देश घुम्छ, रारा जान के गाह्रो छ त, म घुमाइदिन्छु। मलाई त्यति जानु छैन। मलाई चाहिँ एउटा केही गरेर यो कुरा चाहिँ भयो है, यति हुन्छ नि, एउटा सेटिस्फ्याक्सन जस्तो, रिलिफ जस्तो भएपछि चाहिँ त्यहाँ जानु मन छ। त्यस्तो देश चाहिँ छैन मलाई चाहिँ, जहाँ जान पाऊँ, जुन गेम खेल्छ नि त्यसमा चाहिँ खत्रै गर्न पाऊँ, देश यसमा मलाई म्याटर गर्दैन।
देशसँगै मात्रै हो। आजको 15 वर्ष पछाडि सन्तोषीलाई हामी कुन रूपमा पाउँछौँ होला?
म चाहिँ मलाई शुभकामना दिन्छु, अबको 15 वर्ष पछाडि तपाईँहरूले चाहिँ सन्तोषीलाई चाहिँ एकदम एकदम खुसी, एकदम हेल्दी, अब मैले राखेको टार्गेटहरू सब पुरा गरेको, अनि तपाईँहरूले चाहिँ मेरो इक्जाम्पल दिन सक्ने अवस्थामा म पुगेको होस् भनेर शुभकामना दिन चाहन्छु। मलाई चाहिँ थाहा छैन कस्तोमा पुग्छु, जे होस् राम्रोमै पुग्ने कोसिस गर्दै जानेछु।
तपाईँलाई परिवर्तन गर्न लागेको कुनै आफ्नै एउटा बानी?
ए कति छ मलाई त, एउटा मात्रै?
एउटा मात्रै भन्नु पऱ्यो।
एउटा मात्रै त धेरै भएर मैले चाहिँ सबै कुराहरू चाहिँ ह्यान्डल गर्न सकोस् क्या। अनि मलाई केही कुरा जस्तो नराम्रै कुरा भयो नि, मेरो माइन्डले चाहिँ यो नराम्रो हो भन्ने फिलै नगरिदियोस्। त्यो भएपछि त सबै कुरा राम्रो भयो नि त। जे भयो नि राम्रो नराम्रो एउटा ठाउँमा छ, दुःख त्यस्तो पनि होइन, दुःखै परेको छ नि त्यो दुःख भन्ने नै मलाई फिल नभइदियोस् क्या।
पोजिटिभ थट मात्रै आओस् भन्ने कुरा।
यदि मेरो लाइफमा चाहिँ केही नराम्रो अथवा गाह्रो भयो भने त्यो चाहिँ मैले ओभरकम गरेर त्यही नै खुसी हो भने, जस्तै एउटा इक्जाम्पल दिन्छु, अलिकति इलाबोरेट गरेर। सानो बेलामा मसँग पैसा छैन, म गरिब छु भन्ने नै फिल भएन क्या, पैसै नहुँदा नि। तर अहिले भएर पनि पुगेको छैन नि, त्यो सानो बेलाको जस्तै त्यो चाहिँ पैसामा रिलेट भयो। अहिले चाहिँ जे कुरा मसँग छैन नि अनि अथवा मैले गर्न नसक्ने अथवा दुःखको छ, त्यो मलाई फिलै नभइदियोस् क्या। त्यति हो मलाई चाहिँ चेन्ज गर्नु मन लागेको, त्यति हो मलाई।
तपाईँको जीवनको अविस्मरणीय क्षण कुनै एउटा त्यो मोमेन्ट हुन्छ नि, कहिले बिर्सिन नसक्ने?
कहिले बिर्सिन नसक्ने त धेरै छ। मेरो जीवनको अविस्मरणीय क्षण चाहिँ म सानो हुँदाखेरि बिताएको सबै पलहरू र साउथ एसियन गेमको फिनिसिङ लाइन सँगै मैले जुन पनि एकदम ह्याप्पिली एकदम खत्रै राम्रोसँग फिनिसिङ गरेको त्यो फिनिसिङको केही मिली सेकेन्ड हो। र म सानो हुँदाखेरि जुन म दाइ भाइसँग बस्थेँ, मेरो बाजे आमाहरू हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, त्यो बेलाको मोमेन्टहरू चाहिँ म बिर्सिन्न होला। मैले अहिले पनि सपनामा देखिरहेको हुन्छु। अनि सो बिहान उठ्दा अलिक कन्फ्युज हुन्छ म। अनि त्यो बेलाको मोमेन्ट र मेरो रेस फिनिसिङ गरेको जुन जुन एचिभमेन्टहरूको मोमेन्ट छ त्यो चाहिँ बिर्सिन सक्दैन।
अब लगभग हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँलाई आजको बसाइ, आजको कुराकानी यो स्पोर्टी आर्टसँग कस्तो लाग्यो समग्रमा?
राम्रो क्वेसन सोध्ने अनि हजुरले मेरो बारेमा रिसर्च पनि गर्नुभएको रहेछ, त्यही भएर मैले धेरै कुरा भन्नै परेन होइन। मतलब भित्री भित्री कुराहरू, अब मेरो इन्सिडेन्टहरू पनि हजुरले रिसर्च गर्नुभएको रहेछ। यस्तो चाहिँ मैले कमै पाउँछु नि त, मलाई नै सोधिरहेको हुन्छ नि त। मलाई चाहिँ तपाईँहरूले मेरो कुरा भनेर त्यो कुरालाई इलाबोरेट गर्न दिनुभयो, त्यो चाहिँ मलाई अलिक फरक र म धन्य पनि भएँ मेरो बारेमा यति कुराहरू हजुरले आफै भनिदिनु भयो। अनि मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो।
पोडकास्टहरू त धेरै गइरहेको हुन्छ, अनि हजुर पनि स्पोर्ट्समा अरू क्वेसन सोध्ने वेहरू चाहिँ कस्तो किन सोध्या यो भन्ने चाहिँ लागेन। त्यो बिहेको कुरा र अनि अर्को त्यो ट्यापरिङ चाहिँ यस्तो पनि के क्वेसन सोधा होला र यसको त के एन्सर हुन्छ, it's individual matters जस्तो फिल आयो।
अक्कल लाग्यो।
अरूमा चाहिँ त्यस्तो।
आजको कुराकानी साँच्चीकै वजनदार रह्यो। स्पोर्टी आर्टलाई तपाईँको महत्त्वपूर्ण समय दिनुभएकोमा सन्तोषीजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much.